नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। मुलुकभर यति बेला डेंगुको महामारी बढेको छ। डेंगु नियन्त्रणका लागि सरकारले सेना परिचालन गर्ने सम्मका चर्चाहरू पनि यो बीचमा चुलिए, तर पनि लामखुट्टे मार्न सरकार सकिरहेको छैन। बरु डेंगु संक्रमितको संख्या बढ्दै गएपछि कांग्रेसले सदनमा संकटकाल लगाउन माग गरेको छ। के डेंगु राज्यको नियन्त्रणभन्दा बाहिर गइरहेको हो त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री प्रतिनिधि सभाकी सदस्य डाक्टर डिला सङ्ग्रौला।
हस्, नमस्ते।
स्वागत छ यहाँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
सुरुवात म डाक्टर पुन तपाईँबाट गरौँ। यो डेंगु कसरी लाग्छ, यसको नालीबेली अलिकति बताइदिनुहोस् न डाक्टर साहब।
यो डेंगु सङ्क्रमित लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ। यो खास गरी एडिस जातको भन्ने गरेको छ, किन भन्दाखेरि यहाँ चाहिँ दुई प्रकारको प्रजाति नै घुमिरहेको छ भन्ने छ। त्यसमा एल्बोपिक्टस र एडिस एजिप्टाई दुवै प्रकारको छ। र काठमाडौँमा सन् 2011मा एपिडेमियोलोजी महाशाखाको एउटा सर्वे भएको थियो, जसमा चाहिँ यो एडिस जातको लामखुट्टे चाहिँ प्रशस्त मात्रामा थियो भन्ने कुराहरू आएको छ। त्यो बेलादेखि नै काठमाडौँ एउटा जोखिममा थियो। यद्यपि तराईतिर त अब यो अलिक अगाडि नै आएको देखिन्छ, किनभने सन् 2004मा पहिलोपटक एक विदेशी नागरिकमा चाहिँ डेंगु देखेको भन्ने पुष्टाइ हुन्छ। यद्यपि त्योभन्दा अगाडिको अनुसन्धान नभएको हुनाले के थियो त्यो हामी भन्न सक्दैनौँ, किन भन्दाखेरि भारतमा पनि सन् 50को दशकदेखि नै यो समय समयमा चाहिँ प्रकोपको रूप लिएको देखिन्छ। नेपालमा चाहिँ अब तत्पश्चात 2006मा पनि एउटा अनुसन्धान भएको थियो, जसमा यो चारवटा प्रकार हुन्छ, त्यो चारवटै प्रकार नेपालमा छ भन्ने खालको चाहिँ अनुसन्धानले कन्फर्म गरेको थियो। र सन् 2010मा अलिक ठुलो आउटब्रेक भयो, जसमा चाहिँ अलिक धेरै मान्छेहरू प्रभावित भएको देखिन्छ। तत्पश्चात यो हरेक वर्ष या एक वर्ष बिराएर अलिकति ठाउँ ठाउँमा चाहिँ यसको चाहिँ प्रकोपहरू फैलेको देखिन्छ। र पछिल्लो समयमा मलाई जहाँसम्म लाग्छ यो लाहान एरियामा चाहिँ धेरै मान्छेहरू डेंगु सङ्क्रमित भएकाहरू टेकु अस्पतालमा आएर भर्ना भएका थिए। र अहिले चाहिँ अब यसलाई मैले के भन्ने गरिरहेको छु, अहिलेकोलाई चाहिँ अस्वाभाविक र हामीले अलिकति प्रिडिक्सन नगरेको बेला हो यो समय।
ओके, मैले तपाईँलाई सोधेको चाहिँ डेंगु कसरी लाग्छ भन्दाखेरि यसको सर्टकट जवाफ एडिस जातको लामखुट्टे, त्यसमा पनि अझ भन्नेहरूले फिमेल पोथी लामखुट्टेले टोक्दा चाहिँ लाग्छ, यही हो नि होइन खास कुरा?
किन भन्दाखेरि फिमेल हो, यही हो।
हस्, म तपाईँसँग अरू प्रसङ्गमा थप केही बेरमा आउँछु। अब चाहिँ म स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवजी तपाईँसँग आउँछु। तपाईँ पनि आफै डाक्टर हुनुहुन्छ, मेडिकल डाक्टर नै। अब त्यसमा पनि तपाईँले अहिले सम्हाल्दै गरेको फेरि मन्त्रालय स्वास्थ्यसँग सम्बन्धित छ। उहाँहरू जस्ता विज्ञ तपाईँ आफैलाई पनि थाहा छ डेंगु लाग्ने कारण लामखुट्टेको टोकाइ रहेछ। अनि सरकार चाहिँ यो लामखुट्टे मार्नको साटो किन पालिरहेछ डाक्टर साहब आनन्दज्यू? यो
अब के छ भने अब सरकार पाल्नुभन्दा पनि बढी के छ भने यसमा स्वास्थ्य मन्त्रालय मात्र लागेर हुँदैन। यो कुरा स्पष्ट राख्न चाहन्छु म। किनभने के छ भने यो कुनै पोखरीमा जहाँ माछाहरू छ त्यहाँ उम्रिने होइन यो, अथवा कुनै ठुलो नाला बगिरहेको पानीमा त्यो आउने होइन। अब हामीहरूको के छ भने यो एडिस लामखुट्टे हामी कहाँ थियो, तर हामीसँग के थियो भने त्यो इन्फेक्टेड मान्छे थिएन। कहीँबाट इन्फेक्टेड मान्छे आयो त्यो पिरियडमा र यो लामखुट्टे टोक्यो। टोकेपछि यसको के छ पेनल्टी भने यो लामखुट्टे टोकेको जति पनि बच्चा जन्माउँछ, जति पनि लार्भा हुन्छ, सबै इन्फेक्टेड हुन्छ। यसको अरूभन्दा फरक यो छ, जसले गर्दा यो लार्भा अब एकचोटिमा यो 300 यहाँ फुल पार्यो, 300 अर्को ठाउँमा। अब हामी पानी खायौँ र बिर्को फालिदियौँ, त्यो बिर्कोमा अलिकता पानी जमेछ त्यहाँ हुनसक्छ। अर्को के छ भने हाम्रो आफ्नो घरमा कुनै प्लास्टिकको भाँडो सुन्नुहोस्,
नै डाक्टर साहब, मैले तपाईँ मानन्ज्यू, मैले तपाईँलाई सोधेको चाहिँ यो कहाँ हुन्छ के हुन्छ त म आउँछु, लामखुट्टे मार्नुपर्नेमा पालेको किन भनेको मैले?
त्यही कुरा म त्यहीमा आउँछु, त्यही म भन्छु, त्यही म भनिरहेको छु। यो के छ भने एटिच्युडमा हाम्रो चेन्ज ल्याउनुपर्छ। त्यो एउटा स्वास्थ्य मन्त्रालयले मात्र चाहिँ अब अहिले पनि हेर्नुहुन्छ भने जहाँ विकासको काम छ, अब विकासको काम भयो त्यहाँ चाहिँ पानीहरू राखियो, इँटाहरू त्यो भिजाउनको लागि राखेको थियो, काम सकेर गयो, अब त्यहाँ पानी त्यहाँ छुट्यो, अब त्यहाँ चाहिँ लामखुट्टे त्यहाँ बढी चाहिँ लार्भा चाहिँ त्यहाँबाट आउँछ कि त्यो लामखुट्टे।
ए
किन लामखुट्टे मारेर केही हुँदैन जबसम्म हामी लामखुट्टे मारेर केही हुँदैन, लार्भालाई हामी डिस्ट्रोय गरेपछि यसको
मारेर केही हुन्न। लामखुट्टे नि मारेपछि लार्भा त आउने नि भएन नि डाक्टर साहब, त्यसले जन्माउँदै जन्माउँदै मारिसकेपछि।
होइन, त्यसलाई उल्टो बुझ्नुहुन्छ तपाईँ, किनभने यसले गर्दा चाहिँ धेरै ठुलो समस्या भइरहेछ।
ए ए
किनभने अहिले लामखुट्टे मार्छौँ भने हामी फगिङ गरिरहेछौँ, यसले के छ भने उल्टो शरीरलाई हानि गरिरहेछ। त्यो लार्भा के छ भने अहिले चाहिँ लार्भा त्यो छ र राम्रो वातावरण छैन भने त्यो सालभर पछि पनि त्यो लामखुट्टेको रूपमा लिएर आउने हो।
तर डाक्टर साहब माननज्यू, यहाँ मैले तपाईँलाई कतिपयको टिप्पणीलाई आधार मान्दै मैले तपाईँलाई प्रश्न राख्छु।
हजुर
मानव स्वास्थ्यका लागि फुङ्गिङ पनि गरिरहेको छौँ, हानिकारक छ तपाईँ भनिराख्नु भएको छ।
हजुर,
लामखुट्टे मार्नुभन्दा बरु सफा राख्नु एटिट्युड परिवर्तन गर्नुपर्छ तपाईँ भनिराख्नु भएको छ।
होइन, लार्भालाई डिस्ट्रोय गर्ने मैले भनेको।
ओके, लार्भा डिस्ट्रोइड गर्ने भनिराख्नु भएको छ।
हजुर हजुर
तर त्यो डिस्ट्रोइड गर्नका लागि समेत त्यसका लागि प्रयोग हुने कतिपय जनशक्तिहरू तपाईँहरूले विगतमा 77वटा जिल्लामा रहेका जनस्वास्थ्य कार्यालयहरूलाई एक त 35मा सीमित गरिदिनु भयो, त्यसले हेर्नु पर्यो दुईटा तिनवटा भन्दा बढी एउटा त्यो।
हजुर,
दोस्रो, यही कामका लागि काम गर्ने कतिपय भेक्टर कन्ट्रोलरहरू त्यसको दरबन्दी तपाईँहरूले खारेज गरिदिनु भयो। यो आपतकालीन कामका लागि उनीहरू प्रयोग हुन्थे, तिनीहरू पनि छैनन्, त्यसकारण झन् समस्या आयो भनिरहेका छन्। यो कतिको सत्य हो?
तपाईँ डाटा पहिले क्लियर गर्नुहोस्। म आउने बित्तिकै 35लाई 77 गर्ने म नै हुँ। हजुर, त्यो पहिले क्लियर हुनुहोस्। अब यहाँ डाक्टर साहब पनि हुनुहुन्छ। म आउने बित्तिकै चाहिँ 35 भएको थियो, त्यो चाहिँ त्यो बेलामा हामीहरू सरकारमा थिएनौँ। आउने बित्तिकै पहिले भन्यो कि यो चाहिन्छ, किनभने या त यो 753मा लग्नु पर्यो जनस्वास्थ्यको चाहिँ कुरा, किनभने अब त स्थानीय सरकार भयो, तर त्यसलाई कम गर्न मिल्दैन कुनै पनि हालतमा। र त्यही बेला चाहिँ हामी 77मा लग्यौँ। र केही कुरा यो जुन समायोजनको कुरा गर्नुभयो त्यो क्वेसन चाहिँ मभन्दा बढी चाहिँ सङ्घीय मामलासँग गरे हुन्छ, किनभने त्यसको लागि तपाईँसँग त्यही त भन्छु, त्यो कुरा हामी राखेछौँ र त्यसलाई करेक्सन हामी गरिरहेछौँ।
तर समस्या स्वास्थ्यमा आएकोले सोध्दैछु।
उसको कहीँ गल्ती भएछ, अहिले पनि तपाईँ हेर्नुहुन्छ फेसबुकमा कि जो कर्मचारी जहीँ छ त्यहीँ काम गर्नु, स्पेसली जुन सङ्क्रमित ठाउँ हो, जिल्ला हो, त्यहाँबाट कर्मचारीको कुनै किसिमको चिठी गएछ भने त्यसलाई कुनै रूपले चाहिँ नलिएर तपाईँ त्यहीँ काम गर्नुहोस्, किनभने जो व्यक्ति जहाँ हामी अहिले खटाएछौँ त्यसको योग्यता अनुसार, त्यसको ट्रेनिङ अनुसार त्यसलाई अर्को ठाउँमा सार्न मिल्दैन।
ए भनेको सिकारु मान्छे छ अहिले, भेक्टर कन्ट्रोलर छैन, त्यो त फेज आउट नै भयो हो।
होइन, त्यो तपाईँ उल्टो फेरि नबुझ्नुहोस् न। मैले के भनिरहेको छु कि अहिले समायोजनमा कसैको चाहिँ जिल्लाबाट स्थानीयमा हालिदिएको छ, तर हामीले परिपत्र नै गरेछौँ कि यो समायोजनको
अनि झन् राम्रो त स्थानीयमा हो भने त उसको दायित्व बढ्ता होला यसलाई नियन्त्रण गर्ने।
होइन, स्थानीयमा त एउटा स्थानीयमा काम गर्छ, यो हाम्रो एउटा जिल्लामा 15वटा छ, त्यसलाई त जिल्लामा हुनुपर्छ नि, किनभने 15वटा जिल्लालाई हेर्ने मान्छेलाई हामी दुईटा पालिकामा सीमित गरिदिएपछि उसको त दायित्व 15वटा पालिका
डाक्टर साहब, जनशक्ति अभावका कारण यो समस्या होइन, नियन्त्रणमा लिनका लागि भइरहेको ढिलाइ।
होइन, त्यो जनशक्ति अभावको लागि होइन। मेन कुरा के छ भने अब के छ भने केन्द्र सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको तिनटैको छुट्टै छुट्टै भूमिका छ। अब जबसम्म स्थानीय सरकार यसमा एक्टिभली लाग्दैन, जो गरी पनि रहेछ, स्थानीय सरकारले गरेको पनि हो, यसमा चाहिँ हाम्रो कोअर्डिनेसनको भूमिका हो। जसरी कि अहिले नै सबभन्दा राम्रो रिजल्ट आएछ तपाईँको बङ्गलादेशबाट र श्रीलङ्काबाट, त्यहाँ जुन टिम थियो त्यो टिमलाई बोलाएर हामी प्रशिक्षण दिने काम गरेछौँ प्रत्येक ठाउँ।
भर्खर प्रशिक्षण।
हजुर, त्यसमा प्रशिक्षण खास गरी किनभने त्यो डक्टरहरू त्यहाँ कसरी ट्रिटमेन्ट गर्ने प्याटर्नहरू थियो होइन, अहिले कसरी कन्ट्रोल भइरहेछ। योभन्दा पहिले अब यो डेङ्गुको बारेमा नयाँ कुरा होइन, तर अहिले त्यहाँ जुन उहाँबाट चाहिँ उनी सकाउनु भएछ, राम्रो रिजल्ट ल्याउनु भएछ, हामीले अहिले गरिरहेकोमा के फरक छ त होइन। यो होइन कि आजदेखि एबिसिडी सुरु गरेको, अहिले हामी गरिरहेको र उहाँहरू जुन गरेर आउनु भएछ त्यसमा केही डिफ्रेन्स छ कि, त्यो कुराको चाहिँ हामीले चाहिँ सबैलाई फेरि चाहिँ गरिरहनु।
हस् डाक्टर साहब, म तपाईँसँग आउँछु केही बेरमा। माननज्यू, म तपाईँसँग आउँछु।
हजुर,
यो महामारी जस्तो आपतकालीन अवस्थामा खटिने कतिपय जनशक्तिहरू कटौती नै छन्, यो समायोजनको मामिलाले गर्दाखेरि पनि समस्या आयो भनेर अहिले डाक्टर साहबले भन्नुभयो। त्यस्तो अवस्था आउँदा पनि तपाईँहरू चाहिँ ताली ठोकेर ठिक छ ठिक छ भन्ने अवस्थामा पुग्नुभयो, ताकि अझ तपाईँहरूकै सरकारको पालामा रहेछ 35वटामा सीमित गरिदिएको यो जिल्ला जनस्वास्थ्य कार्यालयहरूलाई यसले पनि असर पारेको रहेछ। अनि आज कांग्रेस भनेको सुनिँदैछ सदनमा, डेंगुले देश तहस नहस भयो, सङ्कटकाल लगाऊ, शरम लाग्दैन कांग्रेसलाई?
शरम त सरकारलाई लाग्नु पर्यो क्या। किन लाग्नु पर्यो भने पहिलो कारण के छ भनेपछि मच्छर पाल्ने जनता मार्ने, यो नेपाली जनताको आवाजलाई मैले बोलिरहेको छु जनप्रतिनिधिको नाताले। दोस्रो कुरा, जब यो डेंगुको अघि नै मन्त्रीज्यूले भन्नुभयो म आउँदा धेरै कम गरेँ, यहाँ गरेँ उहाँ गरेँ, धेरै बखान गर्नुभयो। म नेपाली जनताको आँखाबाट के भन्छु भने सबभन्दा पहिला यो डेंगु चाहिँ तराईमा थियो कि होइन, तराईबाट फैलिँदै गएको डेंगु आज चाहिँ पहाड र हिमालको मनाङसम्म पुगिसक्यो।
सरकार किन संवेदनशील छैन? मन्त्रीज्यू भनिरहनु भएको छ कि मच्छर मारेर हुँदैन, लार्भा मार्नुपर्छ, जनशक्तिको कमी छैन, स्थानीय सरकारले हेर्नु पर्यो, यो प्रदेश सरकारको दायित्व हो, सेना परिचालन गर्नु पर्यो। जनता मर्दै जाने, सरकारले नसुन्ने हो भने सरकार के को लागि? मच्छर नमार्ने सरकारले जनताको एउटा चाहिँ आधारभूत स्वास्थ्यको आवश्यकता परिपूर्ति गर्न सक्छ भन्ने प्रश्नमा हामी छौँ। दोस्रो कुरा तपाईँले भर्खर सोध्नुभयो, अहिले चाहिँ जनस्वास्थ्य अहिले स्थानीय 3 तहको सरकार छ, 77 जिल्लाको जनस्वास्थ्य कार्यालयलाई अहिले 35मा आएको छ।
त्यो त बढाइसक्यो उहाँले भनिसक्यो।
त्यस कारणले गर्दा चाहिँ यसले चाहिँ हेर्न निकायले यो 77 जिल्ला हेर्न गाह्रो भयो भन्ने कुरा पनि ल्याउनु भएको छ। दोस्रो कुरा भेक्टरको कुरा, भेक्टर कन्ट्रोलको कुरा चाहिँ तिनको दरबन्दी चाहिँ अब यो सङ्घीय मामलाले हेर्नुपर्ने, समायोजनमा भयो भनेर अलमल गर्ने, टालटुल गर्ने, ढाकछोप गर्ने कुराले चाहिँ अहिलेको डेंगुको नियन्त्रण प्रकोप महामारी जुन जनता अक्रान्त छन् नि, भयावह छन् नि त, यो यस्तालाई नियन्त्रण गर्न सक्दैन। त्यस कारणले सरकारको दायित्व भनेको अहिलेको आवश्यकता भनेको यो मच्छरको कन्ट्रोल गर्ने, यो भयावह महामारीबाट चाहिँ जनतालाई मुक्ति दिने, नियन्त्रण गर्ने पहिलो दायित्व हो। यो ढाकछोप गर्न मिल्दैन भन्ने मेरो भनाइ हो।
त्यो बाटो तपाईँहरूले खोलिदिनु भएछ। जनशक्ति नै खारेज हुँदाखेरि समेत तपाईँहरू चुप लागेर बस्दिनु भयो त्यति बेला, आज छैन भन्ने पत्ता लाग्यो अनि बोलिदिनुहुन्छ। अझ काङ्ग्रेसको स्वरभन्दा बढ्ता सामाजिक सञ्जालको स्वर बरु चर्को छ।
त्यो कुरा होइन नि, हामीले जनशक्ति कमी छ भनिकन यो 2/3 भएको सरकारलाई हामीले भनिदिनु पर्ने, समायोजन छिटो गर भनेर हामीले भनिदिनु पर्ने, भेक्टर कन्ट्रोल हामी त बोलिराखेका छौँ नि, बोलेको सुन्नु पर्यो नि सरकारले, कहाँ सुनेको छ?
अनि जनता जोगाउने दायित्व यो विपक्षको होइन।
सरकारलाई थाहा छैन यसको महामारी फैलिँदै गर्दा हिमालसम्म पुग्दा चाहिँ सरकार के हेरेर बसेको छ?
डाक्टर साहब, पूर्व तयारी के गरेको थियो? यो सरकारलाई थाहा थिएन महामारी हुन्छ भनेर?
पूर्व तयारी खै अहिले पनि तयारी बताइदिनुहोस् त, यहाँ आउनु भएको छ नि त, अहिले पनि तयारी हुनु पर्यो नि। यो सत्ता पक्ष र प्रतिपक्षको कुरा पनि होइन के, जनता त अक्रान्त छन् नि त, हामीलाई मात्रै चुप लाएर बस्यो त भन्न मिलेन नि त।
अब यहाँ आएर अब डाक्टर साहब अब सुन्नुहोस् न, अब हामीलाई पनि बोल्न दिनुहोस्।
हजुर,
ओके,
के छ भने जनशक्ति आजभन्दा 25 वर्ष पहिलेको हो, जुन जनशक्तिको कुरा गरौँ हो, के नेपाली काङ्ग्रेसको सरकार थिएन यो 25 वर्ष बिचमा? उहाँहरू जनशक्ति बढाउन सक्नुहुन्थेन? जो जनशक्ति छ र जो बजेट छ त्यसमा राम्रो पर्फर्मेन्स गरेछौँ। अर्को कुरा म भन्छु यसमा, अहिले जुन यो जुन कुरा उहाँले गर्नुभएछ, सुन्नुहोस् न, सुन्न, अब सुन्न, म आए सुन्नुहोस्,
यसो गरौँ डाक्टर साहब, आक्षेप यो लगाउनतिर नलागौँ। विगत मैले सोधिनँ, यही वर्ष तपाईँहरू आए पछाडि बर्खा लाग्यो अब मच्छरको पिर हुन्छ भन्ने त थाहा थियो होला।
मच्छरमा केन्द्रित हुन्न, यसलाई न्यूनीकरण गर्ने कसरी, महामारीलाई गर्ने कसरी, रोक्ने कसरीमा जाउँ?
यो यसकै लागि नै हामी प्रत्येक पालिकामा 10 लाख र प्रत्येक प्रदेशमा 89 लाख बजेट राखे, किनभने हाम्रो पार्ट हुन्छ एक्सपर्ट ल्याउने, केही कोअर्डिनेसन गराउने र प्रदेश र स्थानीय मिलेर गर्ने। अर्को कुरा म तपाईँलाई भनौँ, यो लामखुट्टेलाई मैले पहिले भने कि टाइगर मस्किटो भन्छ, किनभने अरू लामखुट्टेभन्दा यो फरक छ। विश्वकै ट्रेन्ड हेर्नुहुन्छ भने अमेरिका, कोरिया जोसँग यति जनशक्ति छ, यसको चाहिँ प्रकोप कम गर्न सकिन्छ, यसको एक्सेलरेसन जुन रेट बढिरहेको छ त्यो कम गर्न सकिन्छ, त्यसलाई रोक्न सक्नुहुन्न। त्यो पहिले कुरा म स्पष्ट गरिदिउँ, किनभने अहिले चाहिँ जति मुभमेन्ट भइरहेछ विश्वमै, जति चाहिँ हाम्रो मुभमेन्टको रेट छ, त्यसले गर्दा यो विश्वमै अहिले विश्वको 50% पपुलेसन चाहिँ इन्फेक्टेड हो। अहिले कोरिया जस्तो, हामी भन्छौँ गरिब देश हो, कोरिया जस्तो ठाउँमा, अहिले तपाईँको मलेसिया जस्तो ठाउँमा होइन, त्यसको 50% पपुलेसन इन्फेक्टेड छ।
यस पटकको सतर्कताका लागि पूर्व तयारी तपाईँहरूको के थियो? मैले यो सोधेको हो
होइन,
पूर्व
मान्यजी।
यसैमा मैले कहाँ छ कि होइन होइन
तयारी नभएको भए हामी बजेट विनियोजन कसरी गर्थे गाउँदेखि लिएर?
बजेट विनियोजन नै पूर्व तयारी हो, त्यो कार्यान्वयन भएको थियो, जनशक्ति थियो भने आज यो हालत हुन्थ्यो भने।
होइन, जनशक्ति त हाम्रो के छ भने जनशक्ति चाहिँ अहिले जुन हाम्रो जनशक्ति छ, मैले भने कि यसमा चाहिँ स्पष्ट एउटा कुरा बुझ्नुहोस्, यसको कन्ट्रोल गर्नलाई न मस्किटो मारेर हुन्छ न तपाईँको ट्रिटमेन्टको पार्टले हुन्छ, एउटै हो विश्वको एक्सेप्टेड। अब म भनेर हुँदैन, एक्सपर्टसँग सोध्नुहोस्, लार्भा डिस्ट्रोय गर्नुभयो भने यसको, र लार्भा कहाँ छ भने तपाईँको घरमा छ, मेरो घरमा छ, उहाँको घरमा छ। प्रत्येक व्यक्ति अहिले तपाईँ इन्डियाको दिल्लीमा नै हेर्नुहुन्छ भने मुख्यमन्त्रीले के दिइराख्नु भएछ कि आफ्नो घरको प्रत्येक आइतबार 10 बजे एकचोटि आफ्नो घर वरिपरि हेर्नुहोस्, कहीँ लार्भा छ भने इभेन पनिसमेन्ट गरेको छ। अहिले यस्तो अवस्था आएछ कि जसको घरमा लार्भा भेटियो भने अहिले मलेसियामा, अहिले तपाईँको कोरियामा, अहिले चाहिँ धेरै ठाउँमा चाहिँ पनिसमेन्ट भन्ने कुरा राखेको छ। यो अवस्था कब आउँछ? जब चाहिँ मोस्ट अफ the population
होइन, यही कुरालाई चाहिँ होइन,
डाक्टर साहब,
चाहिँ
अलिकति मन्त्रीजीको कुरा एकैछिन होइन, यही
डेङ्गुले जनता मर्न थाल्यो, उल्टै अब दण्ड जरिवाना कुरा गरेर हुन्छ पनिसमेन्टको।
अहिले मात्र सुन्नुहोस् न, एउटा के छ भने हेर्नुहोस्, तपाईँ सिनियर नेता हो, हजुर बोल्नुहुन्छ भने म नबोलौँ, न हजुरै बोल्ने हो भने हजुर बोल्नुहोस्।
कुरालाई म सानो होइन मन्त्रीज्यू सानो कुरा मात्रै गाँस्न खोजेको मैले, तपाईँले भनेको कुरामा मात्रै मैले के गाँसेँ, सिनियर नेता होइन, मैले यसैमा मात्रै जिज्ञासा तपाईँलाई मात्रै राखेको, मैले उहाँले भनेको कुरा मैले पनि मनन गरेँ होइन। उहाँले के भन्नुभयो भने आज सबैतिर चाहिँ विश्वमै हेर्ने हो भने 50% चाहिँ यहीबाट सङ्क्रमित छ होइन, नेपाल मात्रै होइन भन्ने पहिलो कुरा राख्नु भएको छ। दोस्रो कुरा उहाँले के राख्नु भएको छ भने यो लार्भा चाहिँ यो मस्किटो मारेर हुँदैन, लार्भालाई चाहिँ यो यसलाई चाहिँ अन्त्य गर्नु पर्यो, डिस्ट्रोय गर्नु पर्यो भन्नुभएको छ। यो लार्भा नष्ट गर्नको लागि सबैको घरमा छ भन्नुभएको छ कि मैले माने महामारी छ, यो सबैले लाग्नुपर्छ, म स्वीकारेँ।
नष्ट गर्नु।
तर यसलाई कसरी नियन्त्रण गर्ने भनेर राष्ट्रिय बहसको रूपमा छलफल उहाँले कहाँ गर्नुभएको छ त? यो जनतालाई प्रत्यक्ष असर गरिरहेछ, महामारी भइसक्यो, यो अप्ठ्यारो परिस्थिति आइसक्यो, आतङ्कित छन्, सङ्क्रमित अब हिमालसम्म पुगिसक्यो भने सरकार सिरियस किन भएन भन्ने मात्रै प्रश्न हो कि मन्त्रीज्यू। हाम्रो यो सबैको चासो हो, तपाईँको मात्रै होइन, हाम्रो पनि चासो हो, यो कन्सर्न सबैको हो।
हजुर सुन्नुहोस् न, होइन, यो एकदम ठिक चासो हो र हामी पनि यो एन्सर दिनुको लागि यहाँ आएको छौँ होइन।
यसलाई सिरियसली लिउँ, जनतालाई चाहिँ मर्नबाट बञ्चे, सङ्क्रमित हुनुबाट बचाउँ भन्ने मात्रै हो मेरो कुरा। यो जताकतै छ भनेर त चुप लाएर त भएन नि भन्ने कुरा हो।
यहाँ हामी एउटा सेन्ट्रल गभर्मेन्टको अवस्था छैन, यो एकात्मक सरकारको अवस्था छैन। त्यसैले चाहिँ के छ भने हाम्रो, मैले सुरुमै भने, केन्द्र सरकारको यहाँ भूमिका कोअर्डिनेसनको हुन्छ, त्यहाँ विभिन्न किसिमको प्रशिक्षणको हुन्छ, त्यसको इन्फर्मेसनको हुन्छ, विश्वमा के छ, कसरी गर्ने, कसरी जाने, एक्सपर्ट कसरी उपलब्ध गराउने। र यसको कार्यक्रम तपाईँ हेर्नुहुन्छ भने अहिले यो एक महिनामा म भन्छु, जसरी काठमाडौँ सुन्नुहोस्, काठमाडौँ एक मिनट, काठमाडौँ
तर मानिलिउँ, मैले यहाँ अलिकति रोकेँ, मैले रोक्नै पर्ने भयो, कृपया। हाम्रा स्थानीय तहहरू परिपक्व भइसकेका छैनन्, यो सत्य हो। प्रदेश सरकारहरू परिपक्व भइसकेका छैनन्, यो सत्य हो। अझै पनि जनशक्ति, कानुन आदि इत्यादि, बजेट आदि मामिलामा अभावको सिर्जना भएको उनीहरू बताउँछन्। महामारी नै फैलिसक्यो, जनता नै मर्न सक्यो, मर्न थालिसक्यो, अनि केन्द्र सरकार मेरो जिम्मेवारी होइन, समन्वयकारी मात्रै हो भनेर बस्न मिल्छ त भने?
होइन, मेरो मात्र होइन, मैले भनेको मेरो मात्र होइन, मेरो त भूमिका छँदैछ त्यसमा। यसमा स्पष्ट तपाईँ के हुनुहोस् भने अब मलाई एकचोटि 5 मिनट राख्न दिनुहोस्, अन्यथा तपाईँहरू यसरी बोल्नुहुन्छ भने यसको कुनै रिजल्ट हुँदैन
ओके ओके राख्नुहोस्, ओके होइन राख्नुहोस्, ओके
होइन, ठिक छ, ठिक
होइन।
बताउनुहोस् बताउनुहोस्।
फर्स्ट अफ अल यो हेर्नुहोस् कि हामी आफै पनि, म धरानमा जसरी ठुलो भयो त्यहाँ पुगेँ, त्यहाँ पेसेन्टको लाइन थियो, धेरै ठुलो लाइन थियो। त्यसपछि त्यहाँ उपमेयरसँग मिलेर त्यहाँको स्थानीय उनीहरूले भोलिन्टियर खटाएर प्रत्येक घरमा लार्भा सर्च, आँखाले हेर्ने लार्भा हुन्छ, सर्च गऱ्यौँ र त्यसपछि मात्र 5 दिन हामी वर्क गऱ्यौँ। र त्यहाँ के ठुलो समस्या छ भने आज म पानी खन्याइदिन्छु भने त्यहाँ मलाई फेरि त्यो पानी चाहियो र 3 दिनभन्दा बढ्ता नखन्याउनुहोस्। कसैले के गरेछ भने सिमेन्टको थिरो ठुलो चाहिँ बनाएको हो र त्यसलाई ढाकेको छैन, त्यहाँ त्यस्तो त्यस्तो ठाउँमा लार्भा थियो। त्यसपछि धेरै मान्छेले टायर राखेको थियो, टायरमा तल पानी छ, थाहा पनि छैन त्यो माथि चढ्नको लागि राखेको हो। घर एकदम सफा छ तर गमलामा पानी हुन्छ कि तल प्वाल छैन गमलामा, त्यो सानो सानो चाहिँ त्यसले गर्दा चाहिँ पानी जमेको जहाँ अवस्था छ त्यहाँ चाहिँ लार्भा उर्मेको अवस्था थियो र त्यो कुरा हामी त्यहाँ पनि गऱ्यौँ। अहिले तपाईँ सबभन्दा बढी हेर्नुहुन्छ भने त्यसपछि यो सुनसरीको कुरा गर्नुभयो, सुनसरीमा हेर्नुहोस् न स्वाटै घट्यो नि, त्यहाँ हामी गएर सचेतना कार्यक्रम गऱ्यौँ। अहिले नै तपाईँको काठमाडौँ र चितवन र कास्की यो 3 ठाउँमा चाहिँ इन्क्रिजिङ अर्डरमा छ, बाँकी जति ठाउँमा ठुलो मात्रामा थियो त्यो सबै घट्यो। अब काठमाडौँमा हामी आजभन्दा 1.5-2 महिना पहिले यस्तो हुनसक्छ भनेर हामी, जसमा चाहिँ पत्रकारजीहरूले पनि आर्मीको कुरा उठाइदिनु भयो, जबकि त्यहाँ डिपिएमले त्यो कुरा नै उठाउनु भएको थिएन। त्यहाँ के थियो भने म आफै पनि त्यसमा छु कि महेन्द्रले भन्यो कि हामी चितवनमा चाहिँ जाँदाखेरि भोलिन्टियरको रूपमा आर्मीलाई युज गरेको। आर्मी भनेको हतियार बोकेर जाने होइन, त्यहाँ आर्मी भनेको त्यहाँ भोलिन्टियरको रूपमा काम गर्ने नेता।
परिचालन त हो नि, सरसफाइको लागि।
हजुर हजुर, त्यसमा चाहिँ पानी खन्याएर त्यसलाई सम्झाउने बुझाउने कि पानी खन्याइदिनुहोस् र त्यहाँ लोकल गभर्मेन्टले चाहिँ ठिक छ पानी कमी छ भने कहाँ कति ट्याङ्कर चाहिन्छ उपलब्ध गराउँछु। त्यसपछि खानेपानी मन्त्रालयसँग पनि हामी समन्वय गऱ्यौँ त्यो बेलामा र यो कार्यक्रम डेको डे हाम्रो चलिरहेछ, अहिले पनि, हिजो पनि चलिरहेछ, आज पनि चल्यो, अस्ति पनि फेरि यो लोकल गभर्मेन्टको चाहिँ मुख्य व्यक्तिहरू आउनुपर्ने थियो त्यो दिन पनि, त्यसमा सबै पत्रकारहरू हुनुहुन्थ्यो, तर त्यहाँ को आयो, उहाँहरूले पठाउनु भयो कसलाई त, त्यसको स्वास्थ्य हेर्नेलाई। किनभने स्वास्थ्य हेर्नेले ठिक छ टेक्निकल कुरा बताउँछ, डाक्टर साहबले चाहिँ ट्रिटमेन्ट गर्ने हो, तर त्यहाँ फ्री गर्नुपर्छ, त्यहाँ सोर्स जुटाउनुपर्छ, त्यहाँ मलाई जानुपर्छ। त्यस्तै चाहिँ त्यो लोकल गभर्मेन्ट चाहिँ कसरी आउँछ, फेरि अर्को उपाय हामी लगायौँ भने हिजो चाहिँ मुख्य सचिवको चाहिँ अगुवाईमा चाहिँ हामी कार्यक्रम प्रधानमन्त्रीको कार्यालयमा राख्यौँ अनि सबैजना फेरि त्यहाँ आउनुभयो। अनि तपाईँहरू किन गरिराख्नु भएको छैन? जबसम्म स्थानीय सरकारले यो पानी प्रत्येक घर घरमा गएर भोलिन्टियर युज गर्नुहुन्न। त्यसपछि हामी खेलकुद मन्त्रालयसँग युवासँग सम्पर्क गऱ्यौँ, उहाँहरूलाई पनि हामी यो कुरा राख्दाखेरि ठिक छ, हामी काठमाडौँमा जहाँ जहाँ बढी छ त्यहाँ हामी युवालाई परिचालन गर्छौँ र तपाईँहरूलाई सहयोग गर्छौँ। के छ भने यसमा सबैजनाले आफ्नो आफ्नो तहबाट रिस्पोन्सिबिलिटी बोक्यो भने त्यो स्वाटै घट्छ। हाम्रो ट्रिटमेन्टको पाटो हो, अरू पाटोहरू छ, जानकारी दिनेछ। जसरी एनटीबाट हामी सचेतनाको कार्यक्रम दिइरहेछौँ, एफएमबाट दिइरहेछौँ कि यसले यसरी सार्नु हो, यसरी गर्नु, अन्नेसेसरी चाहिँ फगिङ नगर्नुहोस्, यो कुराहरू जसरी झुलो युज गर्ने कुराहरू धेरै ठाउँमा आयो, धेरै ठाउँमा चाहिँ फगिङ मसिन किन्यो, फगिङ मसिनले चाहिँ हुँदैन, त्यो टेक्निकल डाक्टर साहब हुनुहुन्छ त्यहाँसँग सोध्नुहोस् तपाईँ, त्यो एन्सर त्यतातिर जान्छ।
ठिक छ, म त्यही सोध्छु, म डाक्टर पुन तपाईँसँग आउँछु।
हजुर,
माननज्यूले भन्नुभयो लामखुट्टे मारेर हुन्न, लार्भा नष्ट गर्नुपर्छ।
अब यो कस्तो छ भन्दाखेरि यो भनाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो लामखुट्टे मार्ने भन्दा पनि लार्भालाई जुन फोकस गर्नुभएको छ मन्त्रीज्यूले, यो किन त्यस्तो भन्यो भने यो उडिरहेको लामखुट्टे एक एकलाई मार्न सक्नेवाला चाहिँ म देख्दिनँ। त्यो खोजी खोजी उडेर मैले दुवै हो, तर यहाँ सम्भावनाको कुराहरू आउँछ।
खास समस्या लार्भाको हो कि लामखुट्टेको हो त? मुख्य कुन हो? ए, के गर्दा छिटो नियन्त्रण हुन्छ भन्ने कुराले लार्भा भने।
जस्तो मैले हो नियन्त्रण हुन्छ, किनभने मैले कहिलेकाहीँ हामीहरूले घर वरिपरि एउटा लामखुट्टे लखटेर मार्नलाई पनि टाइम लाग्छ, तर जब त्यसको लार्भा या कुनै चिज छ देखिन्छ भने त्यसलाई त तुरुन्तै नष्ट गर्न सकिन्छ।
ए, त्यो त फगिङ गर्ने स्प्रे गरियो भने।
त्यो मात्र होइन, अहिले हाम्रो यो कुरा कस्तो भएको छ, मैले के खास गरी मैले धेरै अगाडि के भनेको थिएँ भन्दाखेरि यो सर्टेन पर्सनलाई चाहिँ भनेर केही हुनेवाला छैन। किन भन्दाखेरि चाहिँ मस्किटो जुन लामखुट्टे छ त्यो लामखुट्टे त व्यापक रूपमा फैलिन्छ। अब मैले उसलाई उता र उताबाट यता देखाएर हुनेवाला केही छैन। मैले यो पहिल्यै भनेको। यसमा आर्मी पुलिसको पनि हो, भोलिन्टियरले सम्झाउनु बुझाउनु आफ्नो ठाउँमा छ, तर मैले मेरो घर र मेरो अफिस अथवा म जहाँ बस्छु यदि त्यहाँ मैले लामखुट्टेको वृद्धि विकास गर्ने वातावरण सिर्जना गरिरहेको छ भने त्यसले चाहिँ हामी अथवा किनभने 100वटा घरमा 99 घरमा लामखुट्टेलाई पुरै नष्ट गर्नु भएर एउटा घर मात्र बाँकी रह्यो भने त्यहाँबाट फेरि फैलिन्छ। यसले के इन्डिकेसन गर्छ भन्दा not only me, म स्वास्थ्यकर्मी भएको मात्रले होइन, मैले धेरै अगाडि लेख पनि लेखेको थिएँ, यो स्वास्थ्य मन्त्रालय एक्लैले के पनि गर्नेवाला छैन। किन भन्दाखेरि चाहिँ यहाँ जोडिन आयो कि म मेरो घरमा म पानी लिएर आउँछु, म किनेर ल्याउँछु, तर पनि मैले यो भन्न खोजेको चाहिँ
तर डाक्टर साहब, प्रकोप फैलिएको क्षेत्रमा त सङ्लो रूपमा कुन घर बाँकी रह्यो?
बाँकी रहेर हो, तर यहाँनिर कुरा जब
समस्या यो कारण भयो नि त यो त। अब त्यहाँ लार्भा नष्ट गर्नुको विकल्प छ कि मच्छर मार्नेतिर लाग्ने?
हो मैले भनेको मच्छर मार्नुभन्दा लार्भाको किन विकल्प बढी भयो भन्दाखेरि त्योभन्दा सहज र सजिलो रह्यो, सजिलो उपाय।
सजिलो उपाय।
मैले एउटा सिम्पल दिएँ, एउटा लामखुट्टे खोज्दै मार्नुभन्दा
तर एउटा अचम्म कुरा डाक्टर साहब, सुरुमा त धरानमा थियो यो प्रकोपको रूपमा, त्यहाँ नियन्त्रणमा आउँदा नआउँदै देशैभरि एकैचोटि प्रकोपको रूपमा फैलियो।
अवश्य पनि
यो सम्भव कसरी भयो? एकैचोटि यो यसरी किन देखा पर्यो?
यसमा अब हो यो अध्ययन अनुसन्धान हो।
एउटा अध्ययन अनुसन्धानको विषय त होला।
यसमा मेरो आफ्नो के भनाइ छ भन्दाखेरि जुन बेलामा धरानमा फैलिएको थियो, पक्कै पनि यो बारेमा धेरै लेखहरू लेख्ने मध्येमा म पर्छु र सायद 2-3 महिना अगाडिदेखि धरानमा फैल्यो, काठमाडौँमा लार्भा देखिरहेछ। किन त्यो कनेक्सन मैले गर्दै भन्दाखेरि, किन कनेक्सन गर्दै भन्दाखेरि चाहिँ त्यो लार्भा चाहिँ एडल्ट जुन मस्किटो छ त्यसमा हुन्जेलसम्म त्यति जेलसम्म हाम्रो चाहिँ जुन यातायातको पहुँचदेखि लिएर यो बिरामी नै आफै स्वयं उपचार गर्न आउने समय त्यो मिक्स भइरहेको थियो कि, र त्यो बेलामा चाहिँ यो यहाँको चाहिँ जुन लामखुट्टेहरू छ त्यो सङ्क्रमित हुन सक्ने सम्भावना प्रबल देखेको थिएँ। म यो मेरो आफ्नो आँखाले हेरेर धेरै नै भनेको थियो कि त्यो बेलामा टायरहरू छ, मैले त्यो भनेको थिएँ, सायद मलाई धेरैले क्रिटिसाइज पनि गरे होला, तर मेरो आँखाले देखेको थिएँ र सायद त्यो बेलामा हामीले अलिकति केही चिज गर्न सकेको भए चाहिँ धेरै हदसम्ममा अहिलेको जुन यो समस्या छ सायद त्यो केही कमी अथवा, किनभने रोक्न त धेरै नै गाह्रो छ।
तपाईँले 1-1.5 महिना अगाडि नै भनेको हो यो त। प्रकोप महामारी फैलिँदैछ।
किन भन्दाखेरि अहिले पनि म के भन्छु भने नेपालको जहाँ जहाँ लामखुट्टे छ, अहिले एडिस जातको भन्छु म, जहाँ जहाँ छ अहिले पनि डेंगु देखेको छैन भने त्यो ठाउँ अहिले पनि जोखिम छ। किन भन्दाखेरि होइन, लामखुट्टे पुगेको तर रोग नदेखिएको
नदेखिएको ठाउँ पनि त्यो पनि जोखिममा छ।
नदेखियो भइहाल्यो नि, जोखिम भयो।
अहिले पनि जोखिममा छ भन्छ। किन भन्दाखेरि यति क्रस चेक छ मान्छेहरूको।
त्यो भइहाल्छ। अब यहाँ जसरी कि 100 जना लाग्छ, 10 जना डाक्टर साहब कहाँ जान्छ, 90 जनालाई थाहा पनि हुँदैन। अब यहाँ छ, अब जनकपुर त्यो गयो, लामखुट्टे त्यहाँ छ एडिसको, उहाँलाई टोक्यो 8 दिनभित्रमा, त्यो लामखुट्टे इन्फेक्टेड भयो अनि त्यो फैल्छ। त्यसैले म भनेको टाइगर लामखुट्टे, टाइगर जुन मस्किटो भनेको हो, यो यसको फैल्न चाहिँ तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ, यति पर्सेन्टेज कम गर्न सक्नुहुन्छ, ठुलो पर्सेन्टेज हामी कम गर्न सक्छौँ, तर यो फैल्छ। किनभने एउटा सानो ठाउँबाट फैलेर आज विश्वको 50% पपुलेसन चाहिँ इन्फेक्टेड छ, यो फैल्छ। तर यसको लागि चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ भने एउटै लार्भाको कुरा गर्नुभयो नि, अब एक ठाउँमा 300 लार्भा हुन्छ, हामी यो रुमभरि त्यो यो ठुलो भएपछि त के छ भने यसलाई मार्न गाह्रो छ, किनभने यो त कति ठाउँमा कति किलोमिटरमा फैलिन्छ। अहिले एउटा बिर्कोमा छ 300 400 एक ठाउँमा हुन्छ त्यसको, त्यसैले इजी छ के त्यहाँ। त्यसैले चाहिँ प्रत्येक व्यक्ति अब जसरी अहिले कुरा भइरहेछ, अब तपाईँहरूको माध्यमबाट चाहिँ त्यो गएपछि ल आफ्नो म घरमा एकचोटि हप्तामा एकचोटि हेरौँ है, किनभने त्यो आँखाले देखिन्छ त्यो लार्भा, किनभने त्यसको लागि केही गर्नु पर्दैन, त्यो चलेको हेर्न सक्नुहुन्छ, पानीमा केही चलेको जस्तो देखिन्छ। त्यो सबैजनाले चाहिँ आफ्नो घरमा जुन पानी जमेको छ, घरको बिर्को बन्द गरेर पानी खाने कुरा गरिराख्नु भएछ भने त्यो के छ भने यो कन्ट्रोल हुन्छ एकदमै। मैले आफै धरानमा हेरेको कन्ट्रोल हो। अब धरानको रोगी यहाँ पनि आउँछ काठमाडौँमा,
त्यसलाई जनता आफैले नष्ट गरिदिने।
जनताहरूले पनि यसमा नसहयोग गरिकन यो कन्ट्रोल हुन सक्दैन।
अथवा तपाईँले भन्नुभयो नि अहिले माननज्यू, जस्तो बोतलको बिर्कैमै देखिन सक्छ अथवा पानीमा चल्दै गरेको देख्न सकिन्छ, त्यो देखेपछि जनता आफैले नष्ट गरिदिने, त्यसलाई फालिदिने,
हजुर, पानी फालिदिने र जुन छ मात्र त्यो मट्टीतेल हालिदियो भने त्यो मर्छ, त्यो।
मर्छ। ओके, म यहाँ डाक्टर पुन तपाईँ बताउँदै हुनुहुन्थ्यो एक महिना अगाडि नै मैले सङ्केत गरेको थिएँ, नभन्दै त्यही भयो। यसको जवाब त म तपाईँसँग मागौँला, एक डेढ महिना अगाडिको सङ्केत हुँदाहुँदै किन हामीले पूर्व तयारी गरिएन, त्यसको जवाब तपाईँसँग लिन्छु। तर यहाँ अहिले डेंगु लामखुट्टेका कारण फैलिन्छ, यो त निर्विवाद हो, यो त सत्य हो नि, यो विवाद यसमा कसैको छैन।
हजुर,
यसको नियन्त्रणको प्रयास अहिले महामारीको रूपमा देखिएको छ। नागरिक स्तरबाट सम्भव छ कि सरकारी अग्रसरता बढ्ता जरुरी छ यहाँ आजको दिनमा?
यस्तो छ, मैले के देखिरहेको छु भन्दाखेरि अब यसमा चाहिँ सबै सहमत छ, यो घर घरमा पुगिसकेको छ अथवा फैलिसकेको छ। यो अवस्थामा किन भन्दाखेरि हुन त यो जहिले पनि कुरा निकाल्दाखेरि त्यसलाई त्यो एक्जाम्पल किन दिने भन्ने कुरा आउँछ। सिङ्गापुरमा यो समस्याहरू अहिले पनि यथावत छ। अहिले गभर्मेन्टले उदाहरण म दिन चाहँदैन, त्यही कारण म त्यतातिर गएन।
खराब उदाहरण दिएर त भएन नि।
अहिले चाहिँ मैले आफूले व्यक्तिगत रूपमा दिनदिनै मैले सयौँ बिरामीसँग म इन्टरेक्सन पनि गर्छु। उहाँसँग म बिरामी उपचार मात्र गर्दिनँ कि उहाँको घरको वातावरण देखेर अन्तमा जाने बेलामा तपाईँले आफ्नो घरको वरिपरि त्यस्तो लार्भाहरू देख्नुभयो नष्ट गर्नुहोस् भनेर एउटा शब्द त्यो पनि गर्छु। त्यसै कारणले होला सायद बेलुकीसम्म जानु मेरो घाँटीको यो स्वर पनि बसिसकेको हुन्छ। तर मैले अहिले जुन अवस्था देखिरहेको छु खास गरी चाहिँ काठमाडौँमा, त्यसमा चाहिँ त्यो उहाँहरूको भनाइअनुसार कहिलेकाहीँ अलिकति यो धेरै कुराहरूको अलिकति अप्ठ्यारोपन पनि देखेँ। जस्तो उदाहरणको लागि मलाई एकजना दम्पतिले के भन्यो भन्दाखेरि तपाईँको घर वरिपरि लार्भा अथवा लामखुट्टे उडेको देखेको छ? कसकोमा छ? मेरोमा त छैन डाक्टर साहब, तर ऊ त्यहाँ छ, तर मैले त्यहाँ गएर त्यो पानी फाल्न सक्दिनँ किनभने त्यसले जम्मा गरेको। यो कता कता यो टेक्निकल प्रब्लम। तपाईँको घर वरिपरि इनार छ? छ। इनारमा हेर्दाखेरि देखिन्छ छ। अब त्यहाँ कसरी फोगिङ गर्ने कि गऱ्यो भने कति बेला अब त्यो पानी युज गर्ने कि, मैले के भन्ने गरेको छु भने काठमाडौँमा देखियो भने यो अलिक फरक किसिमको समस्या निम्त्याउँदैछ है। यो मेरो आफ्नो जुन एनालाइसिस गर्दा गर्दा भनेको कुरा। किन त्यस्तो भन्यो भन्दाखेरि यहाँको जुन प्रकारको स्ट्रक्चर छ त्यो स्ट्रक्चरै गाह्रो छ। काठमाडौँको अहिले असनबाट लगालग आइरहेछ, त्यो यस्तो कन्जस्टेड ठाउँ छ जहाँ चाहिँ अब पहिला नेवारी परम्परा या अहिलेको जुन जो नयाँ नयाँ आउनुभएको छ सबैले इनार खन्ने चलन छ होइन, त्यसले गर्दाखेरि त्यो वान बाई वान गर्नलाई गाह्रो। अर्को कुरा चाहिँ फगिङ गर्ने हो भने सामान्यतया चाहिँ नदी किनारतिर भन्दा पनि घरभित्रै गर्नुपर्ने अवस्था। किन भन्दाखेरि यो लामखुट्टेलाई सुकिला मुकिला लुगा के अरे लामखुट्टे भन्ने गरेको छु मैले। किन भन्दाखेरि यो उठ्छ मान्छेसँग उठ्छ, काममा जान्छ मान्छेसँग काममा जान्छ, फर्किन्छ मान्छेसँग फर्किन्छ। मैले भन्न खोजेको हामी बिहान काममा एक्टिभ हुन्छौँ, बेलुकी फर्किन्छौँ। बिहान 9 बजीदेखि 12 बजे एक्टिभ, 3 बजीदेखि 7 बजीसम्म एक्टिभ। ल हेर्नुहोस् त्यो टाइम र हाम्रो टाइम एकदम। अनि के भन्छ डाक्टर साहब मलाई टोकेकै देखेन, मलाई कसरी भयो भन्छ। किन त्यस्तो भयो भन्दाखेरि दिउँसो काममा बिजी भए हुन्छ, मान्छे बिजी हुन्छ नि, अनि आवाज पनि निकाल्दैन। किन आवाज निकाल्दैन भन्दा भन्दै राति त सुनसान हुन्छ, आवाज आउँछ, दिउँसो गाडी यो सबै गर्दाखेरि गाह्रो भएको भनेपछि त्यो टोकेको पनि थाहा पाउँदैन। त्यसले यो मैले के भने भन्दाखेरि यो जुन आफ्नो हाम्रो आफ्नोपन छ कि प्रब्लम, मैले विदेशी प्रब्लमको कपी पेस्ट नगरौँ, बुझौँ, बिरामीसँग नजिक बुझौँ र उहाँहरूको समस्या के छ त्यो नै हाम्रो रियालिटी हो। त्यही रियालिटीलाई हामीले सम्बोधन गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ यो जुन डेंगुको समस्या छ धेरै हदसम्म प्रभावकारी हुन्छ जस्तो लाग्छ।
त्यो सम्बोधन गरिदिने कसले?
अब यो
जनता आफैले कि सरकारले अग्रसरता लिने? जस्तो म चाहन्न नि मच्छरले मलाई टोकिदियोस्, चाहन्छु र?
अवश्य पनि चाहँदैन सबैजना।
म त चाहन्न, मच्छरबाट जोगिनै चाहन्छु, जोगिँदा जोगिँदै मलाई मच्छरले टोकिदियो, मलाई डेंगु नि भयो। चाहन्थे बस्न तर मच्छरले टोकिदियो, मलाई डेंगु भयो, त्यसको दोषी म स्वयं त पक्कै होइन होला।
यो
अग्रसरता लिइदिने कसले के डाक्टर साहब? मैले यो सोधेको किनकि मैले चाहँदा चाहँदै पनि म त्यसको कन्ट्रोल गर्न सक्ने अवस्थामा भइनँ, भाग्न चाहेँ भएन, गर्ने के?
होइन, यो त यसमा चाहिँ यस्तो छ, यस्तो यस्तो छ।
यहाँ त सिङ्गो गाउँ देश यो अवस्थामा पुगिसक्यो।
यो अब यो अलिकति स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले चाहिँ मैले के भनेको भने समन्वय मन्त्रालयले नै गरेको राम्रो हुन्छ, किन भन्दा उहाँहरू नै अग्रसरता अभिभावक भनेको सबै उहाँहरू हो। तर यसमा चाहिँ लाग्नुपर्ने अथवा यो जुन जुट्नुपर्ने भनेको सबैजना एकजुट हुनैपर्छ। यो यसलाई त्यसै कारण मैले महाभारत भन्ने पनि गरेको छु।
व्यक्ति स्वयं पनि हो,
यो नेतृत्व गर्नु पर्यो, स्वास्थ्यलाई मन्त्रालयले गर्नु पर्यो, अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको विभाग अथवा मन्त्रालय यहाँ आउनु पर्यो र महाभारतको लडाइँमा चाहिँ सिपाहीको काम चाहिँ स्वयं हामी आफैले गर्नुपर्छ।
नेतृत्व स्वास्थ्य मन्त्रालयले।
यहाँ कोही विदेशीले आएर गर्नेवाला छैन।
हस् मानन्ज्यू, तपाईँ आफै मेडिकल डाक्टर पनि भएकोले टेक्निकल्ली पनि तपाईँलाई जवाफ दिन सजिलो पनि छ। यो मामिला अरूलाई बोलाउनुभन्दा तपाईँलाई बोलाउँदा उपयुक्त पनि भएको छ, लाभकर पनि छ यो कार्यक्रम आज, त्यसकारण मलाई त्यस्तो लागिरहेछ। एक महिना अगाडि डाक्टर पुन जस्ता व्यक्तिहरूले धरानमा डेंगु देखिँदै गर्दा महामारीको रूप लिन सक्छ भन्दा त उहाँ दुनियाँको तारो बन्नुपर्ने अवस्था पनि आयो, होइन डाक्टर साहब?
मैले गाली खाएँ, अब त्यो चाहिँ अरू आफ्नो ठाउँमा छँदैछ।
हो, एउटा विज्ञले को ब्रह्मले देखेको कुरालाई व्यवस्था गरेर खेलाची गरिदिने अनि आज जनता मर्नुपर्ने अवस्था किन आनन्दज्यू?
होइन, यो के छ भने पहिलो कुरा त के छ भने डाक्टर साहब अब कसलाई भन्नुभयो, कहाँ गर्नुभयो, होइन, कुन खास निकायमा कहाँ कुरा गर्नुभयो, त्यो कुरा चाहिँ उहाँले नै स्पष्ट गर्नुहुन्छ। अब जसरी कि हामी रिस्पोन्सिबल बडी छ भने होइन, हामीले यो फैल्छ भन्ने कुरा त सर्वविदित छ, किनभने यसपालि पनि छ, फेरि अगाडि साल वर्षा आउँछ त्यो बेला पनि हुने हो। मैले भने नि कि अहिलेको लार्भा सुन्नु
कि सरकारलाई चिन्ता चाहिँ धरानका जनतै थिएनन्, तिनीहरूलाई टोकिन्जेल चुप लाग्ने, देशभरि फैलेपछि मात्रै जागेको हो सरकार।
किन हामी धरानमा गरेको छैन कि अहिले सुनसरीको धेरै ठाउँमा अहिले पनि गएको छैन।
64 जिल्ला हिमाली जिल्लामा समेत पुग्योसम्म भनिएको छ, मनाङमा बिरामी देखियो त।
होइन, नेपालभरि अहिले पनि हेर्नुहोस् न, हिजोको दिनमा जुन मलेरिया तल थियो, डाक्टर साहबलाई नि सोध्नुहोस्, उहाँ पनि त्यो हेरिराख्नु भएको छ। त्यो के छ भने उसको प्रकृति हो, टेम्परेचर, वर्ल्डको टेम्परेचर बढिरहेछ अनि यो क्लाइमेट चेन्जले गर्दा सुन्नुहोस् न, त्यो माथि अब हिमाल पुग्नु कुन ठुलो कुरा हो भन्नुहुन्छ नि, हिमाल ट्याक्कर
त्यो त सजिलो जवाफ हो। त्यहाँ बिरामी पुग्यो कि लामखुट्टे पुगेर समस्या भइरहेछ?
बिरामी पुगेर लामखुट्टे त सबै ठाउँमा छ। बिरामी त मैले सुरुमा भने कि मुभमेन्ट जुन हाम्रो विश्वभरि भइरहेछ, त्यो विश्वभरि जसरी कि नेपालमा थिएन, 2004 भन्दा पहिले फर्स्ट विदेशी देखियो र त्यो बेलामा हामी टेस्ट पनि राखेको थिएन, किनभने यस्तो किसिमको हामी कहाँ कुनै समस्या पनि देखिएको थिएन, यस्तो कुनै लक्षण पनि देखिएको थिएन। तर के छ भने मुभमेन्ट जुन भइरहेछ, जुनसुकै पनि रोग चाहिँ अब खास गरिकन यो पिरियडमा चाहिँ जुन बेलामा चाहिँ भाइरस शरीरमा छ र एकचोटि लामखुट्टे टोकेपछि त्यसको प्रजाति नै सबै विषा मतलब विष बोकेको हुन्छ, यसको भाइरस बोकेको हुन्छ। त्यसले गर्दा चाहिँ यसको प्रकृति यो मलेरिया अरूहरूभन्दा एकदम फरक किसिमको भएकोले यसको चाहिँ जुन फैलिरहेको छ त्यो फैल्छ, त्यसमा चाहिँ हामी धेरै मात्रामा कम गर्न सक्छौँ। अहिले जसरी कि टाइप 2, एक मिनट, टाइप 2 अहिले आएको छ, यो रुगाखोकी ज्वरो जस्तो आउने हो, जसमा 90%लाई थाहा पनि हुँदैन, यो डाक्टर साहबले भन्नुपर्ने विषय थियो। अनि 10%मा 1-2% चाहिँ डाक्टर साहब कहाँ पुग्छ, 10% पुग्यो भने त्यसमा 1-2%लाई डाक्टर साहबले यो अलिकति औषधि खानुपर्छ, बाँकीलाई बुझाएर नै पठाइदिनुहुन्छ। तर के छ भने भयावह तब हुन्छ, अहिले केही हुने होइन, यो भयावह तब हुन्छ जब अहिले टाइप 2 छ।
ए
अहिले मान्नुहोस् कि यहाँको चाहिँ 50,000 पपुलेसन इन्फेक्टेड भयो र जुन बेलामा विश्वको फेरि मान्छेको त मोमेन्ट छ, टाइप 2 को सट्टामा टाइप 1 आइदियो, टाइप 3 आयो, चाहे टाइप 4 आयो र यो इन्फेक्टेड मान्छेलाई टोक्यो भने त्यो बेलाको लागि अहिले हामीले चाहिँ कमभन्दा कम मान्छेलाई टोकोस् भनेर र कमभन्दा कम मान्छेलाई त्यो यो इन्फेक्टेड होस् भनेर चाहेको हो। नत्र अहिले चाहिँ यो रोगबाट मृत्यु हुने मान्छेको सङ्ख्या चाहिँ हुँदैन, किनभने अहिले 6 जना जुन,
तर हो त्यो के हो?
6 जना त भयो नि त।
त्यही त म जवाब दिँदैछु, 6 जना जुन हेर्नुभएछ त्यो स्क्रब टाइफस, टाइफाइड अरू रोगसँग जोडिएर चाहिँ भएको हो।
यो डेङ्गुकै कारण मात्रै?
यो मात्र चाहिँ टाइफाइड, मात्र टाइफाइडको कारण, यो डेङ्गुको कारण मरेको चाहिँ त्यस्तो। अब डाक्टर साहबसँग नै तपाईँ जवाब गर्नुहोस् त्यसको।
ठिक छ, उहाँले भन्नुभयो नि, अब तपाईँले पनि बताउनु भयो नियन्त्रणका लागि आफै नागरिक सचेत हुने, सरसफाइ सबैभन्दा मूल कुरा, लार्भा नष्ट, सके त मच्छरै नष्ट हो, अब त्यो सकिँदो रहेछ, सजिलो उपाय लार्भा होइन।
हजुर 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 हजुर
तर स्प्रे जुन सरकारको नेतृत्वमा स्प्रे गरिराखिएको छ नि फगिङ, त्यो पनि खुला किनार, चेपचाप आदि इत्यादिमा डाक्टर साहब भन्दै हुनुहुन्छ घरको बनावट हाम्रो स्ट्रक्चर यो छ, अब घरभित्रै हाल्नुपर्ने अवस्था छ।
लार्भालाई इजी हुन्छ। हजुर एकदम ठिक भनिराख्नु भएको छ। त्यसको हामी पनि भनेछौँ, हामी कहीँ पनि त्यस्तो किसिमको चाहिँ एडभोकेसी गरेको छैनौँ। यो फगिङ चाहिँ हाम्रो स्वास्थ्यको लागि झन् हानिकारक नै हो। यो लामखुट्टे मार्नुभन्दा पनि बढी यो अरू रोगहरूलाई निम्त्याउँछ, सास प्रश्वासको रोगहरूलाई निम्त्याउने हो। किनभने लामखुट्टे एक्टिभ हुन्छ दिनमा, राति टोक्दै टोक्दैन। यो हामी राति सुत्छौँ त्यो पनि सुतेकै हुन्, बुझ्नुहोस्। जब हामी एक्टिभ हुन्छौँ र काम गर्ने बाहिर निस्कन्छौँ त्यो बेला त्यसले यो झुलले र यो फगिङले चाहिँ समस्या समाधान हुने बेला छैन। यदि फगिङै गर्नु छ भने घरभित्र गर्नुभयो भने, घरलाई बन्द गरेर भने त्यसले फाइदा दिन्छ।
त्यसमा सरकारले गर्ने जम्मा जम्मी अपेक्षा यो केन्द्र सरकार हुन त समृद्धिको बडो धाक लगाएर यो चाहिँ तपाईँको उद्भव भएको सरकार मच्छरको पछाडि लाग्नुपर्ने अवस्था सिर्जना भयो होइन, यो खराब नै हो।
हजुर,
यो गरिदिन सक्ने यसले के हो त? डेङ्गुबाट जनता बचाउन यसले गरिदिने, योबाट अपेक्षा गर्नुपर्ने जनताले जम्मा के हो?
यसमा के छ भने
हुँदाहुँदा उपचारमा जानुपर्ने, त्यहाँ टेको अस्पतालमा बिरामीको अवस्था दयनीय छ, लाइन लाग्दा सुद्धा त्यहाँ रिसाउने व्यक्तिहरूको यति धेरै विघ्न उपस्थिति छ, ती मानिसहरूले उपचार मजाले गर्न पाएको अवस्था देखिन झुलभित्र बस्नु परेको छ। त्यो पनि लाइन लाग्दा लाग्दा अन्तिममा डाक्टरले भनेर के पठाइदिन्छ भन्दा त झोलिलो चिज खा, पानी खा, सिटामोल खा भन्छ, ऊ झन् रिसाएर जाने परिस्थिति छ। अपेक्षा गर्ने के?
होइन, डाक्टर साहबले जसरी भन्नुभयो स्वास्थ्य मन्त्रालय यसको चाहिँ प्यारेन्ट मिनिस्ट्री हो र यसलाई हामीले अभिव्यक्त लिएकै छौँ र हामीहरूले कार्यक्रम गर्नै पर्ने हो र हामीहरू कोअर्डिनेसन गरेर र मुख्य रूपले चाहिँ के छ भने प्रत्येक जनतालाई चाहिँ एक्टिभेट गराएर जनताको जुन केही डिमान्डहरू छन्, जसरी कुवाको पानी खाइरहेछ, अब त्यसलाई पानी सप्लाईको छ, त्यसमा अरू मन्त्रालयहरू पनि जोड्न आउँछ। अरू मन्त्रालयहरू जस्तै मैले अहिले भने कि बिल्डिङहरू बनाएछ, छोडेको छ, अरू मन्त्रालयले पनि डेभलपमेन्टको काम गरेछ, खाल्टाहरू छ, त्यहाँ खाल्टामा पानी जमेको हो, विभिन्न घरहरूमा पानी जमेको हो। त्यसमा के छ भने सबैले लाग्नुपर्ने अवस्था हो र यो लागेर मात्र चाहिँ हामी एक अर्कोमाथि चाहिँ क्रिटिसाइज गर्नु र अरूलाई दोष दिनुभन्दा राम्रो के छ भने यसमा हामीले चाहिँ के गर्नुपर्छ त्यो कुराहरू प्रत्येक ठाउँमा पुगाउनु पर्ने हो र सबैले चाहिँ आफ्नो रिस्पोन्सिबिलिटी लिएर यो कार्य गरिदियो भने चाहिँ त्यो तुरन्तै चाहिँ हामी यसबाट नियन्त्रण।
इनारभित्र लार्भा छ, त्यो इनारको पानी प्रयोग गर्नुपर्ने अवस्था जनताकोमा छ, गर्ने के?
अब त्यस्तो छ भने त्यसलाई खानेपानीमा युज गर्नु भएन, त्यसलाई मट्टीतेल हालेर त्यसलाई नष्ट गर्न मिल्छ, अरू छैन।
त्योभन्दा विकल्पहरू छैन। कन्जस्टेड एरिया जस्तो असमको घरको उदाहरण उहाँले दिनुभयो, त्यहाँ गर्ने के?
हजुर हजुर हजुर, त्यहाँ त त्यही मैले भनेको खानेपानीमा अर्को युज गर्ने, त्यो पानीलाई चाहिँ मट्टीतेल हालेर चाहिँ त्यो लार्भालाई नष्ट गर्न मिल्छ, छैन।
त्योभन्दा बाहेक विकल्प छैन। डाक्टर साहब, यहाँ सचेतनाको कुरा र आफू सचेत हुने कुरा आयो।
आयो।
काङ्ग्रेसका कार्यकर्ता कति पो छन्?
काङ्ग्रेसको कार्यकर्ता कति पो छन्? जनता भन्नु न,
काङ्ग्रेसकै कार्यकर्ता सक्रिय रूपमा,
कार्यकर्ताको कुरा सक्रिय रूपको कुरा गर्नुहुन्छ भने सक्रिय रूपमा चाहिँ सरकार लागेको छैन। सरकारले होइन पहिले अहिले उहाँले भने दुइटै डक्टरहरू हुनुहुन्छ होइन, मेडिकल डक्टर विज्ञहरूको कुरा मैले सुने, म पिएचडी डक्टर हो, म विश्लेषण मात्रै गर्छु।
काङ्ग्रेसका सक्रिय कार्यकर्ता नि डाक्टर साहब, तपाईँ आफै पनि डक्टर हुनुहुन्छ।
अहिलेको वर्तमान नरिसाउनु होला मन्त्रीज्यूको कुरा पनि सुने। उहाँले चाहिँ हाम्रो डाक्टर साहबले जब धरानमा भयावह रूपमा सङ्क्रमित भएको बेलामा उहाँले घोषणा गर्नुभएको थियो यो सङ्क्रमण भयावह हुन्छ, यसले महामारीको रूप लिन्छ, यसलाई रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्दै गर्दा चाहिँ सरकार सुनेन के। अहिले सरकार के छ भने बेसी गफ गर्ने, काम कम गर्ने के, यो कुरामा लागेको छ। त्यसै कारणले गर्दा चाहिँ यो सबभन्दा आवश्यकता भनेको चाहिँ यसलाई चाहिँ यो सरसफाइ रहने, सचेत रहने भन्दै गर्दा पनि यो सबैको घर घरमा पनि पुगिसक्यो भनिरहनु भएको छ। झन् पो मलाई पनि डर लागिरहेछ, सबैको घर घरमा पुगिसक्यो भनेर भन्दै गरेर सरकारले पन्छिन मिल्छ कि मिल्दैन? यसको लागि सबभन्दा पहिला सरकारले के गर्नु पर्यो भनेपछि यसको कोअर्डिनेसन, यसको समन्वय। आज हेर्नुहोस् न, हरेक अस्पतालमा चाहिँ डेङ्गुको सङ्क्रमितको लाम छ, उनले चाहिँ उपचार पाएन त पाउने कुरै छोड्नुहोस्, तिनलाई चाहिँ सरसल्लाह गर्ने, काउन्सिलिङ गर्ने, आतङ्कीबाट त्यो चेतनाबाट माथि लैजाने काममा जुटेकै छैन सरकार। उहाँले भन्छ लार्भा डिस्ट्रोय गर्नुपर्छ, नष्ट गर्नुपर्छ, घर घर पुगिसक्यो, कहाँ सकिन्छ? अब यो सरकार हाम्रो मात्रै दायित्व होइन, यो प्रदेश सरकार, स्थानीय सरकार, हामीले धरानमा गएर काम गऱ्यौँ भनेर त हुँदैन होला नि त। यो सबैको दायित्व मैले भन्छु। पहिलो दायित्व भनेको जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयको दायित्व हो। यसले कोअर्डिनेसन गरिकन अहिले प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ, जनता पनि छन्, हरेक दलहरू पनि छन् भने यो विषम परिस्थिति भन्छु क्या मैले अघि नै भन्नुभयो नि, यो चाहिँ सङ्कटकालको कुरा भनेको इमर्जेन्सी अवस्था आइसक्यो देशलाई, जनतालाई घर घरभित्र डेंगुको सङ्क्रमण पसिसक्यो भनेपछि जनता बाँच्ने के गर्ने त?
सङ्कटकाल
आतङ्कित हुने, डराउनु पर्ने अवस्था होइन भनेर हुन्छ?
डराउनु पर्ने अवस्था होइन अरे फेरि।
मनाङमा पुगिसक्यो भनेपछि यो भयावह अवस्था हो। यो भयावह अवस्थामा चाहिँ तयारी पनि त्यही रूपमा हुनु पर्यो नि, नियन्त्रण पनि त्यही रूपमा हुनु पर्यो नि त। अकाल मृत्यु 6 जना मात्रै भए, सङ्क्रमित मात्रै छन्, कहाँ भयावह स्थिति छ भनेर त भन्न मिल्दैन नि त। त्यस कारणले गर्दा चाहिँ स्थानीय सरकार, यो प्रदेश सरकार, केन्द्र सरकारले समन्वय गरेर जनतालाई कसरी सचेतना बनाउने, यसलाई कसरी नियन्त्रण गर्ने, त्यो भूमिकाबाट चाहिँ सरकार चाहिँ पछि हटेको अनुभूति हामीले गरेका छौँ।
कांग्रेसको राजनीति जनताका लागि पक्का हो नि।
एकदम।
कार्यकर्तालाई सचेतना गराउने काम परिचालन गरिदिँदा हुन्न यो सङ्कटको घडीमा? त्यो पनि गर्दा सहयोगी हुन्छ।
यो त हामी यो कुरा त हामीले सबै ठाउँमा उठाएको छौँ, हाम्रो जागरणभित्र पनि हामीले उठाएको छौँ। सचेतना त सबै हुनु पर्यो, हामी हुनु पर्यो।
घर घरमा काङ्ग्रेसको कार्यकर्तालाई परिचालित गरिदिउँ।
आज मन्त्री, कृषि मन्त्री सङ्क्रमित भइसक्नु होइन, होइन, एउटा कुरा के बुझ्नुहोस् भन्नु, हामी नहुँदा पनि हामीले गरिरहेछौँ।
सरकारले भन्दा काङ्ग्रेस, सरकारभन्दा काङ्ग्रेस आफू सरकारमा नहुँदा झन् बढ्ता डेभोटेड भएर काम गरिदिएको देखिएला।
सुन्नु न, पहिलो हामीले गरिरहेछौँ, तर सरकार र स्वास्थ्य मन्त्रालय के गर्दैछ?
कहाँ कहाँ गर्नुभयो सचेतना कार्यक्रम भन्नु पऱ्यो नि काङ्ग्रेस पार्टीले।
हामीले सचेतना हुनु पर्यो त हामीले भनिरहेछौँ।
कहाँ गर्नु पर्यो त?
पहिलो दायित्व त सरकार हो नि, सचेत रहौँ हामी भनिरहेछौँ।
अनि ठिक छ, हामी त 1000 ठाउँमा गिन्ती गराउँछौँ होइन,
यो सङ्क्रमण हरेक घरभित्र पसिसक्यो, सरसफाइ ध्यान दिनु पर्यो, सबै खानपिन रहन सहन सबै वातावरणको सफा रहनु पर्यो त हामी भनिरहेछौँ। अर्को कुरा सरकारको ध्यान आकर्षण पनि गरिरहेछौँ, सरकारले जिम्मेवारी लिनु पर्यो। सरकार किन यो अवस्थामा चाहिँ यो मौन निद्रामा जस्तो चाहिँ निद्रा नकिन चिरिरहेको अवस्था छ भन्ने कुरा हाम्रो।
कहाँमा श्रीलङ्कादेखि विज्ञहरू ल्याएर हामीले प्रयास गरिरहेको छौँ भनिराख्नु भएको छ नि।
त्यसै कारणले विज्ञहरूकोबाट धेरै कुरा हामीले सिक्यौँ होइन। यो कुराले गर्दा चाहिँ अझ चिन्तित भएर यो भयावह अवस्थालाई चाहिँ मध्यनजर राखेर अब मन्त्रीज्यू सोभै आउनु भएको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, यो अघि नै तपाईँले भनिहाल्नुभयो नि, जनता मार्ने मच्छर पाल्ने, मच्छर पाल्ने होइन लार्भा नष्ट गर्नुपर्छ भन्नुभएको छ होइन। यो सबै काममा लागेर चाहिँ सबैले जुटुनु पर्यो कि यो भएन भने यो काङ्ग्रेस सत्तापक्ष प्रतिपक्ष भनेर पनि आएको छैन, तर सरकारको नेतृत्व उहाँले गर्नुभएको छ।
काङ्ग्रेसले आफ्नो कार्यकर्ता परिचालन गर्नेवाला। मानवजी, तपाईँलाई म अन्तिम प्रश्न, काङ्ग्रेसले आफ्नो कार्यकर्ता यो सचेतनाका लागि परिचालन गरिदिन्छ गर्दैन?
हजुर, किन नगर्ने? हामी त जनजागरण त चलिरहेछ, यो कुरा त हामी यो एजेन्डाभित्रै परिरहेछ नि, नगर्ने त कुरै आउँदैन नि।
घर घरमा पुग्छन्?
घर घरमा पुगिरहेछ हाम्रो यो चेतना त। हामी त चेतना जागरण यो भयावह अवस्थामा छ भन्ने कुरा त जागरणको एजेन्डाभित्र यो छ नि, हामीले किन बोल्दैनौँ?
माननीय राज्यमन्त्रीज्यू, अब तपाईँ यो बताइदिनुहोस्, यो सङ्कटको घडीमा अन्त यो भयावह अवस्था होइन, यदि टाइप 1, टाइप 4, टाइप 3 जस्ता सङ्क्रमितहरू पनि आएर त्यो मिक्स भएर अनि सङ्क्रमण फैल्यो भने त्यो चाहिँ बडो अझ सघन र
हामी गरिरहेछौँ नि।
त्यो बेला कम्प्लिकेट, त्यो बेलाको समस्या हुनसक्छ।
असहज परिस्थिति हुनसक्छ।
अहिले चाहिँ हजुर अझ कमभन्दा कम मान्छेलाई इन्फेक्टेड होस् भनेर
हो, त्यसको पूर्व तयारी यो पनि होला, अहिले गरिराखेको पूर्व तयारी हो। तत्कालको लागि सरकारले केही घोषणा गर्नेवाला छ यो यसको नियमन नियन्त्रणका लागि, डेंगु नियन्त्रणका लागि?
होइन। यसको डेंगु नियन्त्रणको लागि हामीले मुख्य रूपले के छ भने प्रत्येक व्यक्तिलाई के छ भने जिम्मेवार बनाउनको लागि प्रत्येकलाई चाहिँ जुन मेसेज दिइरहेछौँ
अब व्यक्ति जिम्मेवार, ऊ डेंगुले सिकिस्त छ, कसरी जिम्मेवार हुन्छ डाक्टर साहब?
जे आफै इफेक्टेड भइसक्यो डाक्टर साहब, मन्त्रीज्यू,
त्यता नलाग्नु न। सरकारले के गरिदिन्छ, केही घोषणा गर्छ?
के भयो सुन्नुहोस्, तपाईँ यो कुरा बुझ्नुहोस्, सबभन्दा बढी कहिले पनि HIV होस्, टिबी होस्, मलेरिया होस् अथवा डेंगु होस्, जो ट्रिटमेन्ट गर्छ डक्टर त्यही इन्फेक्टेड हुन्छ।
जो ट्रिटमेन्ट गर्नुभएको डक्टर त इफेक्टेड भइसक्यो,
जो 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 चाहिँ गएको हुन्छ, म धरानमा जान्छु भने म इन्फेक्टेड हुन्छु नि, जहाँ लागेको छ त्यहाँ म भयावह।
अनि भयावह त छ नि मन्त्रीज्यू,
सुन्नुहोस्, यो रोग भयावह नै हुने पऱ्यो, यो कुरा बुझ्नुहोस्।
महामारी छ कि छैन त?
यो रोग महामारी, सुन्नुहोस्, यदि महामारी भएको भए यो 6वटा हेर्नुहुन्थेन, जुन भन्नुभयो नि,
छ। अब खटिएका स्वास्थ्यकर्मी सङ्क्रमित हुने, यो महामारी
यो महामारी होइन,
यो महामारी होइन, यो महामारीको रूप होइन।
होइन भनेर कहाँ म मान्छु? मान्दै मान्दैन नि, यो महामारी नै हो मन्त्रीज्यू, योबाट पन्छिन मिल्दैन के।
महामारीको कति पर्सेन्टेजलाई तपाईँ महामारी मान्नुहुन्छ? यो
जबकि एउटा समुदायमा नियन्त्रण नै हुन्न, यो फैलिँदै जान्छ भने महामारी भएन।
तपाईँ भन्नुहुन्छ प्रत्येक घरभित्र छ भन्नुभएको छ भने महामारी कसरी होइन? तपाईँको घरभित्र पनि हुने, मेरो घरभित्र पनि, सबैको बस्तीभित्र हुने भनेपछि यो कसरी महामारी होइन?
त्यो प्रेजेन्ट छ तर तपाईँलाई इन्फेक्टेड गरेको छैन नि, त्यो कुरा हो।
यो
तत्काल यसो भनिदिनु न, सिधा जवाब दिनुहोस् त। ल, तत्कालको लागि सरकारले डेंगुलाई लक्षित गरेर कुनै घोषणा गर्नेवाला छ?
हजुर,
केही गर्नेवाला छैन।
सरकारले कार्यक्रम 2 महिनादेखि एक्टिभ रूपले गरिरहेको छ। त्यसमा के छ भने प्रत्येक स्थानीय तहमा गएर कार्यक्रम
70,000को सङ्ख्या पुग्यो, तथ्याङ्क त हेरी आउँछ।
सरकारले गरेको अनुभूति जनताले गर्नु पर्यो नि त।
तपाईँको मन्त्रालयको तथ्याङ्कले करिब करिब 6,000 भन्छ है,
कहाँ गरेका छन् जनताले अनुभूति?
हजुर
करिब 6,000 भन्छ, 5,095, 5,000 भन्छ।
आज के भइरहेछ त्यो किट्स पनि 350 पर्नेलाई 600 कति लिन थालिसके,
अनि 2 महिनादेखि एक्टिभली लागेको भन्नुहुन्छ, सङ्ख्या बढ्दो छ, इन्क्रिज छ, डिक्रिज होइन इन्क्रिज छ,
बढ्दो छ।
हजुर,
परिणाम देखिएन, त्यसकारण मात्रै सोधेको, कृपया आक्षेप लागेको होइन।
होइन आक्षेपको होइन कुरा। म यसमा चाहिँ यो ठाउँमा हामी त के छ भने यस सम्बन्धमा हाम्रो छुट्टै एउटा शाखा पनि छ जसलाई EDCDI भन्छौँ, उसलाई पूर्ण रूपले परिचालित HOEC छ जो चाहिँ इमर्जेन्सी हेल्थ अपरेसन।
तपाईँ इपिडेमियोलोजीको तपाईँको
यो
हजुर,
महाशाखाको प्रमुख अख्तियारको फन्दामा हुनुहुन्छ। यही महामारी
अख्तियारको फन्डामा
फैलिरहँदा तपाईँको विभागीय मन्त्री विदेशमा हुनुहुन्थ्यो, सचिवसहित आदि इत्यादि।
विदेशमा हुनुहुन्छ, कहाँ सिरियस छ सरकार?
भनेपछि यो कसरी एक्टिभली लाग्यो भन्ने मात्रै प्रश्न हो।
होइन, विदेशको कुरा होइन, त्यो त के छ भने हाम्रो देशमा जुन एउटा तयारी भएर चाहिँ WHO को मिटिङ हुनेवाला छ, जसमा चाहिँ लो इन्कम कन्ट्रीको लागि चाहिँ बैठक थियो, त्यसमा उप प्रधानमन्त्रीजी र एउटा सचिवजी जानुभएको थियो, म र एउटा सचिवजी त हामी यहीँ थियौँ।
भनेपछि सरकार एक्टिभली लागेको हो, तर पनि नियन्त्रणभन्दा बाहिर गयो, काबुभन्दा बाहिर छ डेङ्गु।
अनि एउटा न्युज आएको थियो कि मन्त्रीजी हिँड्नुहुन्छ, मैले सोधेँ पनि, मैले सदनमा सोधेको थिएँ होइन, जवाब त उहाँहरूसँग मैले मागे होइन। अस्ति यो सङ्क्रमण भयावह भयो भनेर सबैले मान्नेले सत्तापक्ष प्रतिपक्ष नभइकन सरकारले प्रभावकारी भूमिका निभाएन भन्दै गर्दा चाहिँ एउटा न्युज आएको थियो कि यो जनसङ्ख्या स्वास्थ्य मन्त्रालयले चाहिँ औलो नियन्त्रणको लागि बैठक बोलायो, यो महामारी चाहिँ यो डेंगु नियन्त्रणको लागि बैठक बोलाउनु पर्ने भनेर स्वास्थ्य महाशाखाका स्वास्थ्यकर्मीहरूले बोलेका थिए कि यो के गरे हो सरकारले भनेका थिए होइन।
त्यति बेला दिल्ली हुनुहुन्थ्यो।
त्यस कारणले गर्दा चाहिँ एउटा मन्त्री विदेशमा हुने, यहाँ इपिडेमियोलोजी शाखा चाहिँ अख्तियारमा हुने, मन्त्रीजी हाम्रै छेउमा हुनुहुन्छ, घर घर पचिसक्यो भन्नुभएको छ, प्रशिक्षण भन्नुभएको छ, मलाई जानकारी छैन मन्त्रीज्यू होइन।
कुनै अख्तियारमा छैन, इपिडेमियोलोजी शाखा कहीँ अख्तियारमा छैन। अब जोरले नबोल्नुहोस् न मन्त्रीजी, योभन्दा पनि जोरले बोल्न सक्छ नि
त्यो कुरा छ भने जनताले कसरी जानकारी पाउँछन् त? जनता त सङ्क्रमित छन्, भयावह छन्, आतङ्कित छन्, चिन्तित
होइन?
यसो गरौँ मनुजी,
छन्, महामारी लागेको छ नि त।
सुन्नुहोस् न, अब मलेरियाको सुन्नुहोस्, एउटा के छ भने सिरियस होइन, के छ भने ग्लोबल फन्डको पैसा आउँछ 3वटा बिमारीको लागि, त्यो त्यसको आफ्नो रुटिन चाहिँ बैठक हो, त्यो बैठक त छुट्टै हुन्छ नि, त्यो बैठक नहुनु कुनै मिनिङ भएन नि।
यसलाई सिरियसली हुनुहोस् भन्ने मात्रै मेरो दय हो, सिरियसली लाग्नुहोस् भन्ने मात्रै मन्त्रीजीलाई हो कि जिम्मेवार हुनु पर्यो भन्ने मात्रै हो, संवेदनशील हुनु पर्यो। यसको लागि बैठक भएको न्युज आउनु पर्यो नि त।
यो बैठकलाई हामी यो कार्यक्रमलाई गर्ने
अनि सेना परिचालन गर्दैमा चाहिँ यो समस्या समाधान हुने हो त?
कसले भन्यो सेना परिचालन गर्ने भनेर?
त्यो कुरा पनि आज स्वास्थ्य मन्त्रीको बाहिर सुनिरहेछौँ हामीले,
अब तपाईँले सुन्नुभएछ अनि कहाँबाट त्यो
त्यो त सरसफाइका लागि उहाँले भनिसक्नुभयो।
कुरा आइरहेछ।
खै ठिक छ, निचोड यो डेङ्गुलाई नै लक्षित गरेर त्यस्तो कुनै घोषणा तत्काल गरिने हाल्ने अवस्था छैन।
छैन, छैन, हामी कन्ट्रोल गर्छौँ।
प्याकेज बिरामीको लाभ छ, तिनीहरूलाई सहज उपचार चाहिँ, बिरामीको लाइन लागेको छ तिनीहरूलाई सहज उपचार चाहिँ
हजुर, अनि त्यसको पनि जसरी हेर्नुहुन्छ नेपालभरिकै सबभन्दा बढी आउने ठाउँ आउने निःशुल्क उपचार छ, निःशुल्क।
तिनको त निःशुल्क उपचार हुनु पर्यो नि त। कहाँ छ? किट्स किन्नमा कति पैसा, 350 पर्ने भनेका छन्, 600 लिइरहेछन् प्राइभेटवालाले, पैसा मान्छेसँग पैसा छैन, अप्ठ्यारो स्थिति त छ नि मन्त्रीज्यू,
अरे बाबा, किट्स किन्न किट्सको तपाईँ बेच्नुहुन्छ, किट्सको दाम पर्छ 900 रुपैयाँ, त्यसमा चाहिँ नेपाल सरकारले 500 दिएको, त्यो पनि कसको लागि? अब जसरी कि त्यहाँ 100 मान्छे आयो, मलाई ज्वरो आएछ, मलाई सुन्न, मलाई ज्वरो आएछ, मेरो टेस्ट गरिदिनुपर्छ कि मेरो यो रोग हो कि होइन।
पैसा लिइरहेछ, कहाँ निःशुल्क छ?
तर डाक्टर साहबले प्रिस्क्राइब गरेपछि मैले आज पनि सोधेको छु कि हाम्रो यहाँ के छ भने केन्द्रमा त एलाइजा मेथड अरू मेथडहरू छ जसबाट सस्तो पनि पर्न सक्छ, हामी डिटेक्ट पनि गर्न सक्छौँ होइन।
किट छैन भन्नेसम्म
तर किट चाहिँ के छ भने प्रत्येक व्यक्तिलाई हामी किट्स चाहिँ उपलब्ध गराउन सक्दैनौँ। किनभने किन
ओहो
हो, कुरा यही हो। मैले भने
कुरा यो हो, किनभने यसको चाहिँ क्राइटेरिया छ, जसरी कि डाक्टर साहबले हेर्नुहुन्छ ब्लडमा प्लेटलेट्स काउन्ट गर्यो, धेरै कम भएछ, यो डेंगु हुनसक्छ, त्यस्तोमा किट्स युज हुन्छ, जसमा डाक्टर साहबहरू प्रिस्क्राइब गर्नुहुन्छ, त्यस्तोलाई फेरि गर्नु भनेर हामी निर्देशन दिएको छौँ, नगर्ने।
प्रिस्क्राइब नगरेकोलाई नगर्ने।
किनभने अब डेंगु त सबै ज्वरो आयो भन्ने बित्तिकै डेंगु हुने होइन नि, सबै ज्वरो डेंगु हुँदैन होइन। डेंगु
ज्वरो आए पनि हुन्छ भन्नुभयो अघि न, कसरी आउँछ थाहा हुन्न पनि भन्नुभयो, अनि कसरी गर्ने त डाक्टर
यसो भन्ने डाक्टर
हुन्छ सबैको पुरा नेपालभरिको तपाईँको टेस्ट गर्नुहुन्छ होइन, छैन त्यस्तो।
साहब? अप्ठ्यारो स्थिति त आयो नि, कहाँ छैन भनेर हुन्छ?
यसो गरौँ डाक्टर साहब, निचोड सरकारले डेङ्गुलाई लक्षित गरेर त्यस्तो कुनै विशेष प्याकेज घोषणा गर्नेवाला छैन,
हजुर,
छैन छैन, केही घोषणा हुँदैन।
त्यो पक्का हो।
अहिलेसम्म स्वास्थ्य मन्त्रीले बोल्नु पनि भएको छैन सदनभित्र, यो कुरा कहाँ हुन्छ?
नेपाल यो के छ भने स्वास्थ्य मन्त्रालय, तपाईँ बोलिदिनुहोस् न मेरो एन्सर त्यसपछि होइन।
तपाईँले बोल्नु पर्यो नि त।
अब यति सिनियर हुनुहुन्छ, कमसेकम यो आफ्नो बेलामा बोल्नुहोस् न।
विशेष प्याकेज घोषणा गर्नेवाला
विशेष प्याकेज होइन, हाम्रो के छ भने अस्ति पनि बैठक हामी गरेका थियौँ, जति बजेट जति पनि खर्च लाग्छ हामी गर्छौँ होइन। तर यो नियन्त्रण चाहिँ हामी आफ्नो जुन यो टेक्निकल टिमले जस्तो एडभाइस गर्छ, किनभने यो घर बनाउनु छ भने त्यहाँ PhD doctor र डक्टर यो MBBS doctor चाहिँदैन, त्यहाँ चाहिँ टेक्निकल टिम हुन्छ, त्यसले यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ, उनीहरूले जो सुझाव दिन्छ टेक्निकल टिमले, त्यस्तो चाहिँ स्वास्थ्य मन्त्रालयले गर्छ र त्यसरी अगाडि
हस्,
अब यो टेक्निकल टिममा
गर्नुपर्छ।
तपाईँलाई
सजा लिँदा लिँदै 64 भइगयो, अब 77 पुग्छ होइन, महामारी पनि छैन भन्नुहुन्छ, अनि कसरी हुन्छ त यो डाक्टर साहब?
हस्, म डाक्टर पुन तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। मान्छेले चाहेर मच्छरलाई टोकाउँदैन, त्यो अघि पनि छलफलमा आइसक्यो। मच्छरले टोकिहाल्यो, मलाई डेंगु भयो भन्ने कुराको लक्षण कसरी थाहा पाउने अनि त्यो चिकित्सकमा पुग्ने अथवा त्यसपछि उसले गर्ने कि, यो अलिकति उपाय बताउनुहोस् त।
यस्तो छ, अब लक्षण चाहिँ यो समयमा खास गरी मनसुन सिजन अगाडि बढिरहेछ। यहाँ डेंगु मात्र छैन, स्क्रब टाइफस देखिसकेका छ, फ्लू देखिसकेका छ र यिनीहरूको अथवा टाइफाइड पनि छ। टाइफाइड त पहिलेदेखि देखिने भयो र यिनीहरूको जुन लक्षणहरू छ धेरै हदसम्म चाहिँ मिल्दोजुल्दो छ, धेरै हदसम्म, किनभने सबैको टाउको दुख्ने, ज्वरो आउने, यिनीहरू जिउ दुख्ने छँदैछ।
त्यो भनेको के के हुने?
तर हामीले अलिकति कसरी चाहिँ हेर्ने गर्छौँ भन्दाखेरि यदि फर इक्जाम्पल डल्लुमा अहिले डेङ्गुको बिरामीहरू आइराख्नु भएको छ, त्यहाँ त्यही वरिपरि भनौँ न परिवारमै या छरछिमेकमा अथवा त्यो टोलमै भनौँ, यदि त्यो टोलबाट अथवा त्यो ठाउँबाट कोही व्यक्ति अचानक ज्वरो आयो, आँखाको गेडी झर्ला जस्तो गरेर दुख्यो, शरीर यसरी दुख्यो कि ऊ बस्नै नसक्ने अवस्था सृजना भइरहेको छ, आँखा कसै कसैको रातो पनि हुनसक्छ, अनि धेरैले चाहिँ मेरो शरीर अलिकति चिलायो जस्तो छ, बिबिरा आयो भनेर जब उहाँ आउनुहुन्छ भने त्यो बलियो सङ्केत हो र त्यसलाई हामीले चाहिँ अरू थप प्रमाणको लागि चाहिँ टेस्ट गर्छौँ।
ब्लड टेस्ट।
त्यसपछि मात्र हामीले फेरि त्यसपछि नै एनालाइसिस गर्छौँ, किन ऱ्यापिड टेस्ट भनेको सबैलाई पोजिटिभ देखाउनुपर्छ भने जरुरी छैन। यदि भए तापनि अब हामी के गर्छौँ त लक्षण र जुन बाँकी रहेको जुन रिपोर्ट छ त्यसलाई आधार मानेर यो हो कि होइन भन्ने कुरा निर्क्योल गर्छौँ र त्यसै अनुसार चाहिँ हामीले परामर्श दिने गर्छौँ।
फेरि तपाईँहरू जस्ता विज्ञहरूले दिने त परामर्श, यसको बलियो उपचार छैन पनि तपाईँहरू भन्नुहुन्छ, जाने चिकित्सक कहाँ किन फेरि गर्ने के त?
यस्तो छ यो मलाई अब समस्या के छ भन्दाखेरि चाहिँ अमेरिकाकै राष्ट्रपतिले लाए पनि दिने परामर्श हो।
होइन, परामर्श त सङ्क्रमित मात्रै पाउने भयो, अन्यलाई लाग्नेलाई परामर्श कसले दिने? अप्ठ्यारो त त्यो छ नि त।
गर्ने के त त्यसपछि?
त्यसै कारणले यहाँ सुझबुझको कारण बढी छ। र एउटा कुरो के छ भन्दाखेरि चाहिँ यो डेंगु लागेपछि सामान्यतया चाहिँ 8-10 दिनमा राम्रो हुन्छ, तर त्यो बिचमा मैले यो भन्दै गर्दाखेरि चाहिँ बिरामीलाई तिमी नआऊ, तिमी घरै बस भने होइन, त्यहाँ केही खतराको सङ्केतहरू पनि छ। अधिकांश, अझ मैले त सयौँ अब हजारौँ पुग्यो होला, हेर्दाखेरि पनि नगर्ने रूपमा मात्र भर्ना गर्न पठाएको छु। किन भन्दाखेरि त्यो सङ्केत, यो जुन खतराको सङ्केत भएको हुनाले हामीले अधिकांशलाई के भनेर पठाउने गरेको छ भन्दाखेरि तपाईँलाई सङ्क्रमित त भयो, अब तपाईँ घरमा बसेर आराम गर्ने, यो संसारमै भएको नियम, यो मैले नगरे हो, आराम गर्ने।
आराम गर्ने, ओके, के गरेर गर्ने?
अब त्यो के हो भन्दाखेरि चाहिँ पक्कै पनि आफ्नो शरीरको इम्युन सिस्टमलाई त बुस्टअप गर्नु पर्यो, किनभने भाइरससँग लड्नु छ र अहिलेसम्म भएको जति पनि मेडिसिनहरू छ त्यो कुनै पनि मार्नको लागि होइन, त्यसलाई केही हदसम्म रोक्नलाई मात्र हो। अब यो हदमा चाहिँ डेंगुको चाहिँ स्पेसिफिक कुनै मेडिसिन छैन, भ्याक्सिन आउने क्रममा छ तर त्यो आइसकेको छैन। त्यसले गर्दाखेरि घरमा बस्दाखेरि तपाईँले आराम गर्ने, किन आराम गर्ने बित्तिकै चाहिँ आफ्नो शरीरको इम्युनिटी पावर पनि बढ्छ। सँगसँगै झोलिलो खानेकुरा, यहाँ झोलिलो खानेकुरा भन्ने बित्तिकै सामान्य मान्छन् मान्छेले, कतिसम्म भने जीवनजल खाऊ भन्दाखेरि त्यो त डाइरिया रोक्ने होइन भन्ने कन्सेप्ट छ, त्यो होइन। त्यहाँबाट हाम्रो शरीरले एक प्रकारको हो यो शक्ति पाउँछ, जसले गर्दा ऊ शीघ्र स्वास्थ्य लाभ गर्दछ।
डिहाइड्रेट,
तर यो बिचमा यदि केही गरी अत्यधिक मात्रामा बान्ता भयो, असाध्यै पेट दुख्यो, कतै गिजा नाक अरू अरू ठाउँबाट चाहिँ रक्तस्राव भएको सङ्केत पाइयो अथवा अति आलस्य भयो भने चाहिँ हामीले सधैँ के भन्ने गरेछौँ, तपाईँहरू घरमा नबस्नुहोस्, त्यो एउटा खतराको सङ्केत हुन सक्दछ। यो त्यो बेलामा गर्ने ट्रिटमेन्ट चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट अथवा कम्प्लिकेसनको आधारमा गरिने ट्रिटमेन्ट भन्छु।
त्यो बेला गर्ने ट्रिटमेन्ट चाहिँ ए
त्यो भनेको कुनै पनि अस्पतालले गर्न सक्छ। म सिधै भन्छु, यहाँ कुनै स्पेसल टेकुमा दौडिनु पर्ने कुरा छैन। मलाई जहाँसम्म खबर आएअनुसार विभिन्न अरू अस्पतालमा पनि छ, सामान्य रूपमा पनि उपचार भइरहेछ। त्यसले गर्दाखेरि मैले फेरि पनि भन्छु, मैले गरेको अनुसन्धान जुन रिजल्ट थियो त्यो रिजल्टले चाहिँ धन्य धन्य एप्रोक्सिमेटली 10%लाई मात्र भर्ना गर्नुपर्ने अवस्था सिर्जना भएको थियो भनेर मैले प्रकाशित गरेको थिएँ। त्यसै कारणले सङ्क्रमित मध्येमा पनि 90%हरूमा चाहिँ आरामसँग घरमा पुग्नु।
सङ्क्रमितले तनाव नलिए भयो, घरमै त्यो अस्पताल पनि पुगिराख्नु परेन, घरमै झोलिलो खाने, पानीको मात्रा बढी खाने, बस्ने।
यस, त्यही भन्नु खोजेको। तर यहाँ एउटा जोड्न चाहन्छु, हामीले एउटा चाहिँ काउन्ट हेर्ने गर्छौँ, प्लेटलेटको काउन्ट, र त्यो काउन्ट चाहिँ बारम्बार चिकित्सकको परामर्श अनुसार आउने जाने हुन्छ र 10 दिनमा केही दिनदेखि मैले दर्जनौँ बिरामीहरू चाहिँ खुसी भएर धन्यवाद दिएरै आँखाभरि आँसु पारेर एकदम खुसी भयो, किनभने उहाँ त्रसित हुनुहुन्थ्यो।
प्लेटलेट्सको
त्यो सम्झाएको देखेर नै जे होस् म एक प्रकारको मनमा सन्तुष्टि चाहिँ लिएको छु।
हवस्, समय दिनुभयो, धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
कि डेंगु राज्यको नियन्त्रणभन्दा बाहिरै पुगेको हो त, अनि कसरी बच्ने यसबाट भन्ने यस बहसमा सहभागी भइदिनु भएकोमा सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन, यसै गरी स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव र नेपाली कांग्रेसकी नेत्री प्रतिनिधि सभा सदस्य डाक्टर टिला सङ्ग्रौला, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ।
हस्, धन्यवाद।
हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।